के भन्नुभयो?
ग्लुकोज, ग्लुकोमिटरबाट हामी ग्लुकोज गर्छौँ नि सर। त्यस्तै सर, हेमोग्लोबिन पनि गर्छ ब्लड ब्याङ्कहरूमा। त्यो कुन मेथडबाट हुन्छ? क्याम्पिङहरूमा यस्तै यस्तै युज गरिराखेका हुन्छ।
यो तपाईँको यो डाइरेक्ट कलर कम्पेरेटर जुन त्यो कलर कम्पेरिजन गर्ने वाला मेथड हुनुपर्छ त्यो चाहिँ है। अब यो डाइरेक्ट त्यस्तो किट चाहिँ त्यो प्रिकै गरेर गरिरहेको किट मैले चाहिँ युज गरेको छैन, होइन। तर तपाईँ त्यसमा चाहिँ सिम्पली रिड गर्ने भनेको चाहिँ त्यो कलरलाई है, कलरलाई रिड गर्ने क्या, बुझ्नुभयो नि? कलरलाई रिड गर्ने मेथड्सहरू हुनुपर्छ। त्यो चाहिँ डाइरेक्ट तपाईँको त्यो कलर म्याचिङ मेथड होला है त।
त्यो क्वालिटी कन्ट्रोल के हेमोग्लोबिन टेस्ट पर्फर्म गर्दाखेरि के गर्नुहुन्छ नि त, क्वेसन सोधेको थिएँ कि।
सर, यो ग्यासोमेट्रिक वाला छ नि सर, अहिले देखाउनु न स्लाइड सर।
ग्यासोमेट्रिकमा त तपाईँको दुईवटा मेथड मात्र लिस्टिङ गरिरहेको छ, oxygen combining capacity, carbon monoxide combining capacity। यो रेफरेन्स मेथड हुनुपर्छ यो ग्यासोमेट्रिक मेथड। ओके, अब
क्वालिटी कन्ट्रोलवाला सोधेको थिएँ कि एउटा त्यो हेमोग्लोबिन होइन टेस्ट।
ठिक छ।
टेस्ट पर्फर्म गर्दाखेरि क्वालिटी कन्ट्रोल कसरी गर्नुहुन्छ भन्नु आएको थियो कि।
क्वालिटी कन्ट्रोल कसरी गर्ने त? हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाएर गर्ने, ठिक छ। अब त्यही बारेमा डिस्कसन हुँदैछ। यो हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाएर के गर्नुको लागि चाहिँ कुन मेथडको लागि गर्ने त? साइनेमिथ हेमोग्लोबिन इस्टिमेसन मेथडलाई क्यालिब्रेट गर्नको लागि चाहिँ के बनाउने त? यही मेथडै युज गरेर हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाउने है त। भनेपछि तपाईँले सिम्पली क्वेसनलाई खुलाएर standardization of cyanmethemoglobin estimation method भनेर पनि सोध्न सक्छ, अर्को हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ भनेर पनि सोध्न सक्छ, होइन? How do you calibrate, how do you quality control the cyanmethemoglobin estimation method भनेर पनि सोध्न सक्छ है। जसरी सोध्यो भने पनि यही कुरा लेख्ने हो है त, ठिक छ। अब जनरलाइज तरिकाले सोध्यो है, जनरलाइज तरिकाले सोध्यो अथवा चाहिँ कम्प्लिटली हेमाटोलोजीलाई नै तपाईँले कभर गर्ने सोधेको छ भने तपाईँले स्याम्पल, सुन्नु है साथीहरू यो कुरा, तपाईँले के गर्नु पर्यो त भन्दा स्याम्पल कलेक्सन, तपाईँले के स्याम्पल लिने, इडिटिए ब्लड लिने हो भने ओइल इडिटिए ब्लड लिने, त्यसको चाहिँ ब्लड र एन्टिकोआगुलेन्टको रेसियो के हुने, अनि ओइल मिक्स नगर्ने कि नगर्ने कि नगर्ने, क्यापिलरी ब्लड हो भने के गर्ने, त्यस पछाडि चाहिँ ड्राफ्टिङ सोल्युसन कति एमएल लिने, राम्रोसँग मिक्स गर्ने, तपाईँको पिपेट क्यालिब्रेट हुनु पर्यो होइन। त्यसपछि तपाईँको चाहिँ कोलोरिमिटर, स्पेक्ट्रोफोटोमिटर क्यालिब्रेटेड भएको हुनु पर्यो, तपाईँको मेथड स्टेबलाइज भएको हुनु पर्यो, सबै कुरा लेख्नुपर्छ त्यसमा चाहिँ जनरलाइज फर्ममा लेख्यो भने चाहिँ है। अब चाहिँ हामी हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ इस्टिमेसन है त, ठिक छ।
Recording in progress.
Haemoglobin standard curve भनेर सोध्यो अथवा standardization of cyanmethemoglobin estimation भनेर सोध्यो भने यो हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भको कुरा गर्नुपर्छ है त। अथवा preparation of hemoglobin standard curve भनेर सोध्यो भने पनि यो कुरा लेख्ने। अब किन यो हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ किन बनाउने, यसको बेनिफिट के छ भन्दा त साइनेमेथ हेमोग्लोबिन इस्टिमेसन मेथडलाई चाहिँ स्ट्यान्डर्डाइज गर्नुको लागि चाहिँ हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाउने हो है त। अब कस्तो ठाउँमा यो मोर हेल्पफुल हुन्छ त भन्दा तपाईँले म्यानुअली हेमोग्लोबिन इस्टिमेसन गरिराख्नु भएको छ र तपाईँको इन्स्टिट्युसनमा, तपाईँको ल्याबमा चाहिँ, प्लिज म्युट गर्नु, तपाईँको ल्याबमा चाहिँ एकै दिनमा हेमोग्लोबिन इस्टिमेसन गर्नको लागि धेरै स्याम्पल आउँछ, सेभरल स्याम्पल्स आउँछ एकै दिनमा भने त्यति बेला तपाईँले हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाएर एउटा टेबुलेटेड फर्ममा कति ओडी आउँदाखेरि चाहिँ एक्ज्याक्ट कन्सन्ट्रेसन, एचबीको कन्सन्ट्रेसन कति हुने भनेर यो टेबुलेटेड फर्ममै बनाएर राख्नुभयो भने यो तपाईँले एभ्री टाइम, प्लिज म्युट गर्नु साथीहरू, every time OD of test by OD of standard into concentration of स्ट्यान्डर्डको value multiply गरिरहन पर्दैन। त्यति बेला डाइरेक्टली तपाईँले चाहिँ यो हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भको टेबलबाट सिधै तपाईँले एचबीको कन्सन्ट्रेसन रिपोर्ट गर्न सक्नुहुन्छ है। त्यो भएको भएर एउटा फाइदा के भयो त? In a laboratory which test several sample, एकै दिन धेरै एकदम स्याम्पलहरू आइरहेको ठाउँमा हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाएर स्ट्यान्डर्डाइज गरेर राख्यो भने चाहिँ एभ्री टाइम क्यालकुलेट गरिराख्नु परेन। ठिक छ, बुझ्नुहुन्छ? एक्ज्याक्टली कति ओडी आउँदाखेरि त्यसको कन्सन्ट्रेसन कति हुने भनेर टेबुलेटेड टेबल जेनेरेट गरेर राख्न सकिन्छ।
है त। अब अर्को के छ भने किन स्ट्यान्डर्डाइज गर्नु पर्यो त भन्दा यसको फाइदा के छ त भन्दाखेरि चाहिँ यो किन स्ट्यान्डर्डाइजेसन किन इजी भइरहेछ भन्ने कुरा हो है त। जुन यो एचआइसिएन जुन स्ट्यान्डर्ड आउँछ नि, साइनामेथ हेमोग्लोबिन स्ट्यान्डर्ड भनेको के हुन्छ, त्यसमा एक्ज्याक्ट के इन प्रोडक्ट हुन्छ त, त्यही साइनामेथ हेमोग्लोबिनै इन प्रोडक्ट हुन्छ क्या। त्यही भएर डाइल्युट गरेर राख्नु पर्दैन, त्यसमा अलरेडी त्यो इन प्रोडक्ट जुन छ नि त्यही इन प्रोडक्ट हुन्छ। त्यही भएर मैले अगाडि स्टेबिलिटीको कुरा गरेको के हो भने कमर्सियली प्रिपेयर गरेर आएको पनि तपाईँले यदि चाहिँ त्यसलाई प्रोपरली स्टोरेज गर्नु भएको छ भने त्यो एक वर्षौँसम्मको लागि त्यो चाहिँ के हुन्छ त भन्दा स्टेबल हुन्छ। अब तपाईँ जुन यो इन प्रोडक्ट छ, इन प्रोडक्टको यो तपाईँको चाहिँ कलरै के भयो त फेड भइदियो भने त त्यो क्यालिब्रेसनै तपाईँको बिग्रियो नि त है। त्यही भएर त्यो जुन इन प्रोडक्ट स्ट्यान्डर्ड चाहिँ स्टेबल छ क्या है, त्यो स्ट्यान्डर्ड सोल्युसन जुन आएको छ त्यो चाहिँ इन प्रोडक्ट चाहिँ स्टेबल छ। त्यही भएको भएर चाहिँ रुरल एरियामा पनि हामीले चाहिँ इयर्ससम्मलाई क्यालिब्रेसन गर्न सक्छौँ है त, त्यो भन्न खोजेको। यदि त्यो स्टेबल नभएर सजिलै त्यो कलर चाहिँ फेड हुने बिग्रिदिने भएको भए तपाईँले स्ट्यान्डर्डाइज गर्न गाह्रो हुन्थ्यो होइन। अनि त्यो स्ट्यान्डर्ड पनि यो WHO international reference standard हो कि है, डब्लुएचओले नै रेकमेन्ड गरेको इन्टरनेसनल रेफरेन्स स्ट्यान्डर्ड हो, किनकि एचआइसिएन मेथड चाहिँ WHO recommended method पनि हो, इन्टरनेसनल मेथड पनि, इन्टरनेसनल रेकमेन्डेड मेथड पनि हो है त। अब यो 10 ml को एम्प्युलमा आउला, 5 ml को आउला, it भ्यारिज है साथीहरू, यो भ्यारी गर्न सक्छ है त। अनि यो स्टेबल फर इयर्स भनेको चाहिँ जुन यो स्ट्यान्डर्ड छ इयर्ससम्म चाहिँ वर्षौँसम्मको लागि स्टेबल हुन्छ। अनि कति एक्ज्याक्ट कति कन्सन्ट्रेसन अफ हेमोग्लोबिन प्रेजेन्ट छ, त्यसमा 60 mg percent छ कि अथवा 58 छ कि कति हुन्छ, त्यसमा लेभल गरे हुन्छ है। त्यसै अनुसारको भ्यालु हामीले चाहिँ डाइल्युसन फ्याक्टरसँग गर्नुपर्छ। अब तपाईँले प्रोसिजर लेख्दाखेरि चाहिँ यसरी लेख्ने हो, यसलाई लेख्न तपाईँले फलो गर्न सक्नुहुन्छ है त। अब यो चाहिँ तपाईँले यो पढ्नु होला, यसमा सुरुमा हामीले सिरियल डाइल्युट गर्नुपर्छ, तर मैले यसरी चाहिँ तपाईँले बुझ्नुहुन्न फेरि है, यसरी बुझ्नुहुन्न। अब मैले बुझाउँछु है के गर्ने, कसरी चाहिँ तपाईँको हामीले टेबल बनाउन सक्छौँ त, हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ बनाउन सक्छौँ भनेर म भन्छु। तपाईँले के गर्ने, एउटा कपीमा चाहिँ के गर्ने, तपाईँसँग के के हुनु पर्यो, कोलोरिमिटर हुनु पर्यो। अब प्लिज म्युट गर्नु साथीहरू। हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ प्रिपेयर गर्नलाई हामीले तपाईँसँग के के हुनु पर्यो त, कोलोरिमिटर हुनु पर्यो होइन, वेल फङ्सनिङ, त्यसपछि तपाईँसँग क्युबेट हुनु पर्यो होइन, त्यो 1 सेन्टिमिटर पाथ लेन्थ भएको क्युबेट हुनु पर्यो। त्यसपछि तपाईँसँग के हुनु पर्यो त, ड्राफ्टिङ सोल्युसन हुनु पर्यो, हेमोग्लोबिन स्ट्यान्डर्ड हुनु पर्यो, पिपेट क्यालिब्रेटेड पिपेट हुनु पर्यो तपाईँसँग है, क्यालिब्रेटेड पिपेट हुनु पर्यो। त्यसपछि तपाईँले एउटा टेबल बनाउनुहुन्छ हेर्नु त होइन, 1 2 3 4 5 6 होइन, यता पनि 6 होइन, 6 बाई 7 को एउटा टेबल बनाउनु पर्यो। यस्तो तपाईँले टेबल बनाउनु पर्यो। टेबल बनाएर तपाईँले के गर्नुहुन्छ, माथि टेस्ट ट्युब नम्बर लेख्नुहुन्छ, अर्कोमा स्ट्यान्डर्ड भोल्युम लेख्नुहुन्छ, अर्कोमा ड्राफ्टिङ सोल्युसनको रिएजेन्ट भोल्युम लेख्नुहुन्छ, अर्कोमा डाइल्युसन फ्याक्टर लेख्नुहुन्छ, अर्कोमा ओडी लेख्नुहुन्छ, अर्कोमा भ्यालु अफ हेमोग्लोबिन लेख्नुहुन्छ। ठिक छ, बुझ्नुभयो? यति कुरा बुझ्नुभयो कसरी बनाउने कसरी गर्ने भन्ने कुरा है। अब यो चाहिँ तपाईँले इक्जाममा लेख्नको लागि बुझेर लेख्नलाई सजिलो होस् भनेर भनेको हो, तर इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ तपाईँले यति धेरै डिटेलमा गएर एभ्री भ्यालुलाई चाहिँ कण्ठ गरेर लेख्न पर्दैन है त। यति कुरा बुझ्नु भएको छ? एउटा टेबल बनाउने, 6 बाई 7 को टेबल बनाउने है, बुझ्नुभयो?
Yes, sir.
अनि तपाईँले 6वटा टेस्ट ट्युब लिने, 6वटा टेस्ट ट्युब लिने, 6वटा टेस्ट ट्युबलाई चाहिँ टेस्ट ट्युब 1 2 3 4 5 6 भनेर लेबल गर्ने। अब हामीले के गर्छौँ भने हामीले चाहिँ एउटा हेमोग्लोबिन स्ट्यान्डर्ड सोल्युसन लिन्छौँ। त्यो स्ट्यान्डर्ड सोल्युसनको चाहिँ नोन कन्सन्ट्रेसन कति रहेछ त, यहाँ सपोज 14.8 रहेछ। हाम्रो केसमा तपाईँको चाहिँ 60 mg पर्सेन्टको हो भने त्यो 15को हुन्छ, 15को हुन्छ। 14.8 होस् 15 होस् केही फरक परेन है त, जतिको छ त्यति हुन्छ। अब हामीले त्यसलाई के गर्छौँ, सिरियलले डाइल्युट गर्छौँ है त। 6वटा टेस्ट ट्युबमा राखेर सिरियल डाइल्युट। सुरुकोमा के गर्छौँ त भन्दा स्ट्यान्डर्डको भोल्युमै राख्दैनौँ, स्ट्यान्डर्डै राख्दैनौँ। 5 ml मा 5 ml के गर्छौँ, रिएजेन्ट मात्र राख्छौँ, रिएजेन्ट मात्र राख्छौँ। भनेपछि त्यसमा जब हेमोग्लोबिन कन्टेन्टै छैन भने त्यसको ओडी कति आउनु पर्यो, कति आउँछ त्यसको? 0 आउँछ, 0 आउँछ होइन। हेमोग्लोबिन पनि कति आउँछ? 0 पोइन्ट। अब हामीलाई त्यो कुरा पहिल्यै थाहा छ नि त, तपाईँलाई थाहा छ कि छैन? जुन टेस्ट ट्युबमा तपाईँले हेमोग्लोबिन कन्टेन्ट अथवा स्ट्यान्डर्डको कन्टेन्ट कति पनि राख्नु भएको छैन भने त्यसमा तपाईँको कोलोरिमिटरले भ्यालु कति दिनु पर्यो त? जिरै दिनु पर्यो नि। जिरोको ठाउँमा 0.1 दिइरहेछ, 0.2 दिइरहेछ भने तपाईँको यो कोलोरिमिटर काम लाग्यो?
लागेन।
लागेन नि। भनेपछि यहाँ चाहिँ कोलोरिमिटरले पनि ठिक काम गरिरहेछ कि छैन भनेर एउटा टेस्टिङ भइरहेछ क्यालिब्रेसन कर्भ बनाउँदै गर्दा। हजुर।
सर, यो सिधै टेबल बनाउने कि यो पहिले लेख्ने पनि त्यो रियाजेन्टहरूको के के छ भनेर डाइल्युसनहरू सबै लेख्नुपर्छ कि सिधै टेबल बनाउने?
म भन्छु क्या, तपाईँले इक्जाममा के गर्ने, बुझ्नलाई के गर्ने म भन्छु, टेन्सन नलिनु न है त। एक्ज्याक्टली हामीले के गरिरहेछौँ, कसरी गर्ने हो तपाईँले भनेर म सिकाइरहेको छु। तर यो लोकसेवाको पोइन्ट अफ भ्यूले यसरी पढाउने चाहिँ होइन है फेरि साथीहरू, त्यो धेरै टाइम लगाएर पनि केही बेनिफिट छैन, तर म बुझाउँछु तपाईँहरूलाई है त। अब तपाईँले गर्दा एक्ज्याक्टली कसरी गर्ने प्रोसिजर सिकाइरहेको हो, एक्ज्याक्टली प्र्याक्टिकल प्रोसिजर है त। तपाईँले छवटा टेस्ट ट्युब लिनुहुन्छ, छवटा टेस्ट ट्युब लिनुहुन्छ। सुरुको टेस्ट ट्युबमा अब एकदमै ध्यान दिएर सुन्नु है, छवटा टेस्ट ट्युब लिनुहुन्छ। सुरुको फर्स्ट टेस्ट ट्युबमा तपाईँले के गर्नुहुन्छ त भन्दा 5 एमएलमै 5 एमएल ड्राफ्टिङ सोल्युसन मात्र राख्नुहुन्छ, त्यसमा स्ट्यान्डर्ड राख्नुहुन्न। त्यसले गर्दा तपाईँको डाइल्युसन फ्याक्टर कसरी निकाल्ने त? त्यसमा केही कुराले राख्नु भएकै छैन भने डाइल्युसन फ्याक्टर कसरी निकाल्ने? स्ट्यान्डर्डको भोल्युम डिभाइडेड बाई ड्राफ्टिङ सोल्युसनको भोल्युम गर्दाखेरि 0/5 गर्दा कति भयो तपाईँको डाइल्युसन? जिरो भयो, कति पनि डाइल्युट भएको छैन, जिरो भयो। ओडी कति भयो? त्यो टेस्ट ट्युबलाई के गर्नुभयो तपाईँले? फर्स्ट टेस्ट ट्युबलाई ल्याएर यहाँ मेजर गर्नुभयो, यसले कति देखायो? ओडी जिरो देखायो। अनि जिरो देखाएपछि तपाईँले क्यालकुलेसन फ्याक्टर गर्दा नि हेमोग्लोबिन कति आउँछ? जिरो आउँछ। भनेपछि तपाईँलाई पहिल्यै थाहा छ फर्स्ट टेस्ट ट्युबमा तपाईँको कन्सन्ट्रेसन, हेमोग्लोबिन कन्सन्ट्रेसन चाहिँ जिरो आउनुपर्छ भनेर तपाईँलाई अलरेडी पहिल्यै थाहा छ, पहिले थाहा छ। तपाईँको कोलोरिमिटरले के देखायो भनेर पनि तपाईँले यहाँ नोट गर्नुहुन्छ। अब सेकेन्ड टेस्ट ट्युबमा जानुहुन्छ तपाईँ। फाइनल भोल्युम हाम्रो हेमोग्लोबिन इस्टिमेसन गर्नलाई कति एमएल हो? 5 एमएल है। फाइनल भोल्युम कति हो? 5 एमएल हो है त। अब सेकेन्डमा के गर्नुहुन्छ? 1 एमएल चाहिँ स्ट्यान्डर्ड राख्नुहुन्छ अनि ड्राफ्टिङ सोल्युसन 4 एमएल राख्नुहुन्छ। डाइल्युसन फ्याक्टर कति भयो? 1 by total 1 plus 4 5 भयो। 1/5 गर्दा तपाईँको डाइल्युसन फ्याक्टर कति भयो? 0.2 भयो, 0.2 भयो है त। अब तपाईँलाई पहिले पहिले अलरेडी थाहा छ तपाईँको त्यो कन्सन्ट्रेसन कति आउनुपर्छ भनेर अलरेडी तपाईँलाई थाहा हुन्छ, त्यो मेजर नगर्दै तपाईँको पहिले थाहा हुन्छ। भ्यालु अफ हेमोग्लोबिन कसरी पत्ता लगाउने त? Dilution factor multiply by standard solution राख्दाखेरि तपाईँको भ्यालु अफ हेमोग्लोबिन आउँछ। हेर्नु त, 0.2 divide 0.2 into तपाईँले 14.8 गर्नुभयो भने 2.9 आउँछ। त्यो पहिले थाहा हुन्छ क्या तपाईँले त्यो कोलोरिमिटरमा मेजर नगर्दाखेरि तपाईँले भ्यालु अफ हेमोग्लोबिन कति आउनुपर्ने भनेर तपाईँलाई पहिले थाहा हुन्छ। त्यो कसरी थाहा हुन्छ त? तपाईँले नोन कन्सन्ट्रेसन अफ स्ट्यान्डर्डलाई तपाईँले डाइल्युट गरेर लानु भएको छ नि, त्यसलाई कति टाइम डाइल्युट गर्दाखेरि कति भ्यालु आउनुपर्ने हामीलाई पहिले थाहा हुन्छ क्या। त्यो भएर सुरुको कन्सन्ट्रेसन यो पहिले थाहा हुन्छ है। 6/7को टेबलमा ओडी मेजर नगर्दै पहिला तपाईँलाई थाहा हुन्छ। फर्स्ट टेस्ट ट्युबमा डाइल्युट गर्नु भएको छैन कति पनि, ड्राफ्टिङ सोल्युसन मात्र छ, त्यसको हेमोग्लोबिन जिरो आउँछ, जिरो आउनुपर्छ भनेर पहिले लेखिसक्नु भएको हुन्छ तपाईँले। सेकेन्ड टेस्ट ट्युबमा चाहिँ 1 एमएल र 4 एमएल मिसाउँदाखेरि डाइल्युसन फ्याक्टर यति हुन्छ अनि भ्यालु अफ हेमोग्लोबिन 2.9 आउँछ। यसै गरेर तपाईँले चाहिँ छवटै टेस्ट ट्युबमा कति भ्यालु आउनुपर्ने भनेर पहिले हामीले यहाँ लेखिसकेका हुन्छौँ। अब हामीले गर्न के लाग्यो हो त? एक्ज्याक्टली यति नै आउँछ कि आउँदैन त? एक्ज्याक्टली तपाईँको कोलोरिमिटरले करेक्टली मेजर गरिरहेको छ कि छैन, तपाईँले डाइल्युसन करेक्ट गरिराख्नु भएको छ कि छैन भनेर अब हामी चेक गर्दैछौँ सेकेन्ड स्टेजमा। सेकेन्ड स्टेजमा चेक गर्दाखेरि पनि के भयो? जेरोलाई जेरै देखायो, जेरोलाई जेरो देखायो। त्यसपछि सेकेन्डमा चाहिँ के भयो त भन्दाखेरि ओडी 0.06 दियो। अब ओडीलाई हेमोग्लोबिनको कन्सन्ट्रेसनमा कन्भर्ट गर्नलाई के गर्ने? OD of test 0.06 आयो सपोज, 0.06 OD of test है। तपाईँ ओडी अफ स्ट्यान्डर्ड तपाईँसँग पहिले हुन्छ, अनडाइल्युटेड फर्ममा तपाईँ लिनुहुन्छ, त्यसलाई डाइल्युट गर्दाखेरि इन्टु 14.8 गर्दाखेरि पनि यति नै आउनु पर्ने क्या, बुझ्नुभयो? भनेपछि अब हामीले गरिरहेको के रहेछौँ त भन्दाखेरि पहिल्यै स्ट्यान्डर्ड सोल्युसनलाई डाइल्युट गर्दाखेरि कति आउनुपर्ने भनेर हामीलाई भ्यालु पहिल्यै थाहा छ। अब हामीले त्यो प्रोसिजर फलो गरेर मेजर गर्दाखेरि पनि एक्ज्याक्टली त्यति आयो कि आएन भनेर हामीले क्यालिब्रेसन कर्भ बनाएर हेर्छौँ। त्यही गर्न खोजे हो। त्यही भएर यसलाई चाहिँ स्ट्यान्डर्ड क्यालिब्रेसन कर्भ भनेको रिजन चाहिँ त्यो हो। हाम्रो प्रोसिजर ठिक छ कि छैन, हाम्रो डाइल्युसन ठिक छ कि छैन, हामीले युज गरिरहेको कलर स्ट्यान्डर्ड कन्सन्ट्रेसनले अनुसार चाहिँ जति भ्यालु आउनुपर्ने डाइल्युट गर्दा त्यति आएको छ कि छैन, कोलोरिमिटरले प्रोपरली मेजर गरिरहेको छ कि छैन भनेर चेक गर्छ यो स्ट्यान्डर्ड कर्भ बनाएर है त। ठिक छ, बुझ्नुभयो मैले भन्न खोजेको?
कति भ्यालु आउनुपर्ने पहिल्यै थाहा हुन्छ। अनि प्रोसिजर फलो गरेर तपाईँले डाइल्युट गर्दै गरेर ओडी मेजर गरेर कन्भर्ट गर्दा नि एक्ज्याक्टली यति आयो कि आएन भनेर तपाईँले राख्नुहुन्छ। अब यो भ्यालुलाई हामीले के गर्छौँ, एउटा ग्राफमा प्लट गर्छौँ यसरी।
सर।
हजुर।
अनि यो ओडी चाहिँ कसरी भन्नुभएको फेरि एकचोटि भनिदिनु, 0.06 चाहिँ कसरी आएको एकचोटि फेरि भनिदिनु।
यस्तो के साथी, यो भनेको छवटा टेस्ट ट्युब लिनुभयो सिम्पल। तपाईँको पेसेन्ट, तपाईँको ल्याबमा छवटा पेसेन्ट आए हेमोग्लोबिन नाप्नलाई, ठिक छ? हेमोग्लोबिन इस्टिमेट गर्नलाई छवटा पेसेन्ट आए, तपाईँले छवटा टेस्ट ट्युब लिनुभयो है, ल्याब नम्बर 1 2 3 4 5 6 भनेर लिनुभयो। एकपल्ट के गर्नुभयो तपाईँले, के गर्नुभयो भने सपोज त्यो पेसेन्टको चाहिँ हेमोग्लोबिन 0 थियो, हेमोग्लोबिन 0 थियो। तपाईँले सुरुमा चाहिँ के गर्नुभयो, ड्राफ्टिङ सोल्युसन मात्र लिनु, तपाईँले ब्ल्याङ्क लिनुभयो सपोज है, ब्ल्याङ्क लिनुभयो, त्यसमा ब्लडै राख्नु भएन, त्यसको ओडी कति आउँछ? जब ब्लडै राख्नु भएको छैन, स्ट्यान्डर्डै राख्नु भएको छैन, त्यसको ओडी कति आउँछ? 0 आयो नि। ओडी 0 आउनु भनेको के हो? त्यसको हेमोग्लोबिन कन्सन्ट्रेसन कति? 0। एउटा टेस्ट ट्युबको मेजर गर्नुभयो तपाईँले। त्यसपछि तपाईँले के गर्नुभयो, सेकेन्ड टेस्ट ट्युब लिनुभयो। सेकेन्ड टेस्ट ट्युबमा स्ट्यान्डर्ड चाहिँ 1 राख्नुभयो, हेमोग्लोबिन स्ट्यान्डर्ड 1 ml राख्नुभयो, ड्राफ्टिङ सोल्युसन 4 ml राख्नुभयो। फाइनल भोल्युम कति भयो? 5 ml भयो। डाइल्युसन कति भयो? 1/5 गर्दा 0.2 भयो। अनि त्यसलाई फेरि त्यसको चाहिँ तपाईँले ओडी मेजर गर्नुभयो यहाँ ल्याएर। ओडी मेजर गर्दा त्यसको ओडी कति आयो? 0.06 आयो। अब यसलाई तपाईँले यो ओडीलाई फर्मुलामा राख्नुभयो, ओडी अफ टेस्ट, यसलाई टेस्ट मानेर ओडी अफ टेस्ट वा OD of standard into concentration of standard राख्नुभयो। त्यसपछि क्यालकुलेसन गर्दा त्यसको एचबी भ्यालु कति आयो? 2.9 आयो, 2.9 आयो। तर तपाईँको त्यो 2.9 आउँछ भनेर हामीलाई पहिल्यै थाहा छ, पहिल्यै थाहा छ। कसरी थाहा छ? तपाईँको सिम्पल तपाईँको डाइल्युसन फ्याक्टर र स्ट्यान्डर्डको स्ट्रेन्थ हाल्दाखेरि पनि कति आउने भनेर हामीलाई पहिल्यै थाहा छ, पहिले मेजर नगर्दै थाहा छ। अब हामीले कम्पेयर गर्न खोजेको के भने मेजर नगर्दै हामीलाई पहिले नोन भएको भ्यालु र मेजर गरिसके पनि एक्ज्याक्टली त्यति नै आएको छ कि छैन भनेर कम्पेयर गर्ने हो क्या हामीले स्ट्यान्डर्ड कर्भ बनाएर चाहिँ, बुझ्नुभयो?
त्यो के डार्किन सोल्युसन र स्ट्यान्डर्डको त्यो नि त्यो चाहिँ मिक्स गर्ने पऱ्यो नि सर, डाइल्युट गर्नु पऱ्यो होइन?
हो, डाइल्युसन गर्दै लाने हो। हेर्नु त, तपाईँले यहाँ डाइल्युसन तपाईँले बढाउँदै लानु भएको छ। सुरुकोमा कति पनि स्ट्यान्डर्ड राख्नु भएको छैन, 0 भयो। त्यसपछि 1 ml standard राख्नुभयो, 2.9 आयो। अनि स्ट्यान्डर्डको कन्सन्ट्रेसन तपाईँले 2 ml राख्नुभयो, यहाँ पनि हेमोग्लोबिनको भ्यालु पनि बढ्दै गयो। जति जति तपाईँले स्ट्यान्डर्ड धेरै धेरै राख्दै जानुभएको छ, यता पनि हेमोग्लोबिनको भ्यालु पनि बढ्दै गएको छ। भनेपछि यो कुराले के जनाउँछ भने लिनियरिटी के, तपाईँको इन्स्ट्रुमेन्टले चाहिँ बढ्दो कन्सन्ट्रेसनलाई कतिसम्म मेजर गर्न लिनियर फर्ममा चाहिँ एकुरेटली मेजर गर्न सक्छ त भनेर तपाईँको चाहिँ तपाईँको इन्स्ट्रुमेन्टको पनि इफिसियन्सीलाई पनि इस्टिमेसन, डिटेक्सनको इफिसियन्सीलाई पनि देखाउँछ। भनेपछि यसले 2.9 हेमोग्लोबिन भएकोलाई पनि इस्टिमेट गर्न सकिरहेछ। भनेपछि हाइली एनिमिक पेसेन्टको हेमोग्लोबिनलाई पनि यसले मेजर गर्न सकिरहेछ। अप टु 14.8 15सम्मको हेमोग्लोबिनलाई पनि यसले चाहिँ एकदम लिनियर फर्ममा चाहिँ एकुरेटली मेजर गर्न सकिरहेछ भनेर देखाउँछ क्या कुराले चाहिँ। हेर्नु त, कन्सन्ट्रेसन यता बढ्दै जाँदाखेरि ओडी पनि बढ्दै गइरहेछ, ओडी पनि बढ्दै गइरहेछ। हेर्नु त, ओडीको भ्यालु यता कन्सन्ट्रेसन बढ्दै गइरहेछ, ओडीको भ्यालु पनि बढ्दै गइरहेछ, ओडी बढिरहेछ, हेमोग्लोबिनको कन्सन्ट्रेसन पनि बढिरहेछ। भनेपछि सबै कुरा मिलिरहेछ नि त।
सर, यो ओडी ट्युबहरूको ओडी नाप्नुभन्दा अगाडि रिएजेन्ट ब्ल्याङ्कमा 0 सेट गर्नुपर्छ कि पर्दैन?
पर्यो, त्यो त अलरेडी पर्यो, त्यो त पर्छ, सधैँ पर्छ। जिरो सेट नगरे नि तपाईँको फर्स्ट टेस्ट ट्युबले यहाँ जिरो सेट गरे जस्तै हो। हेर्नु त है, सुरुमा रिएजेन्ट मात्र लिनुहुन्छ भने यही फर्स्ट टेस्ट ट्युब भनेको रिएजेन्ट
जिरो सेट गर्नुपर्छ होइन?
तर गर्नुपर्छ, नगरे पनि यहाँ यो रिएजेन्ट ब्ल्याङ्क हो यो, है त। अब तपाईँले यति गरिसकेपछि तपाईँले के गर्ने त भन्दाखेरि एक्जामिनेसन पोइन्ट अफ भ्यूले यति धेरै बुझ्नु पर्दैन है। अब यहाँ सजिलो छ क्या, तपाईँले यो टेबलै भर्छु भने पनि सजिलो छ। हेर्नुहोस् के गर्नुहुन्छ भने तपाईँले सुरुमा 0 5 लेख्नुहुन्छ, त्यसपछि 1 + 4 भनेर यसरी चाहिँ 2, यो तपाईँले चाहिँ सम्झिँदै जानुभयो भने यो 15को केसमा यो यहाँ चाहिँ 14.8 कन्सन्ट्रेसन भएको स्ट्यान्डर्ड युज गरेको छ। यदि यहाँ 15 युज गर्यो भने यो भ्यालु के आउँछ भने 0 आउँछ, 3 आउँछ, 6 आउँछ, 9 आउँछ, 12 आउँछ, 15 आउँछ क्या। यसरी भ्यालु आउँछ क्या, सजिलै लेख्न सकिन्छ, ओडी सम्झिनु पर्दैन। अब त्यति टेबल बनाइसकेपछि तपाईँले प्लट गर्नुहुन्छ त्यो भ्यालुलाई है, एउटा ग्राफ बनाएर तपाईँ ग्राफ पेपरमा तपाईँले प्लट गर्नुहुन्छ। ग्राफ पेपरमा प्लट गर्दाखेरि एकातिर के राख्नुहुन्छ तपाईँले, एक्स एक्सिसमा के राख्नुहुन्छ त, के गर्नुहुन्छ तपाईँले? एक्सिसमा के गर्नु तपाईँले? हेमोग्लोबिनको कन्सन्ट्रेसन राख्नुहुन्छ है, कन्सन्ट्रेसन राख्नुहुन्छ। वाइ एक्सिसमा के राख्नुहुन्छ तपाईँले? ओडी राख्नुहुन्छ, ओडी राख्नुहुन्छ है। अब हेर्नु त, फर्स्ट टेस्ट ट्युबमा के भयो? फर्स्ट टेस्ट ट्युबमा ओडी कति थियो, कन्सन्ट्रेसन कति थियो? ओडी कति थियो फर्स्ट टेस्ट ट्युबको? 0 थियो नि। कन्सन्ट्रेसन पनि के भयो? 0 भयो। तपाईँले यहाँ एउटा जहाँ त्यो म्याच हुन्छ यहाँ चाहिँ एउटा के गर्नुहुन्छ, एउटा थोप्लो लगाउनुहुन्छ, डट लगाउनुहुन्छ। सेकेन्ड टेस्ट ट्युबको ओडी के थियो? 0.06 थियो। यसरी ल्याउनुहुन्छ, 0.06बाट अगाडि ल्याउनुहुन्छ। त्यसको ओडी हेमोग्लोबिन कन्सन्ट्रेसन कति थियो? 3 थियो, 2.9 थियो, 3 थियो भने यहाँ यस्तो भयो, त्यहाँ यहाँ अर्को डट लाउनुहुन्छ तपाईँले है। त्यसपछि थर्ड टेस्ट ट्युबको चाहिँ ओडी र हेमोग्लोबिनको कन्सन्ट्रेसन जहाँ मिल्छ, जहाँ म्याच हुन्छ त्यहाँ चाहिँ तपाईँले अर्को डट लाउनुहुन्छ। यो त बुझ्नुहुन्छ नि त, तपाईँहरूले ग्राफ पेपर त फिल गर्नु भएको छ नि। यसरी गर्दै जानु, सुरुमा तपाईँले डट लाउँदै जानुहुन्छ जहाँ जहाँ म्याच गर्छ। फर्स्ट टेस्ट ट्युबको ओडी र कन्सन्ट्रेसन जहाँ म्याच गरेर त्यहाँ डट लाउनु भयो, सेकेन्डको जहाँ म्याच गरेर त्यहाँ लाउनु भयो, यसै गरेर 6वटा तपाईँले लगाउनु भयो। अनि यसरी स्केलले चाहिँ एउटा लाइन तान्दाखेरि यो सबै एउटै लाइनमा पऱ्यो कि परेन भनेर तपाईँले चेक गर्नुहुन्छ। यदि एउटै लाइनमा पऱ्यो भने के भयो त? त्यो तपाईँको हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ चाहिँ स्ट्यान्डर्डाइज भयो अथवा तपाईँको मेजरमेन्ट चाहिँ लिनियर भयो। भन्न खोजेको ओडी बढ्दै जाँदाखेरि, ओडी चाहिँ तपाईँको बढ्दै जाँदाखेरि कन्सन्ट्रेसन पनि, हेमोग्लोबिन कन्सन्ट्रेसन पनि बढिरहेछ, बढ्दै गइरहेछ। घट्दाखेरि के भइरहेछ? घट्दै गइरहेछ। तपाईँको पोलरिमिटरले पनि एकुरेटली मेजर गरिरहेछ, तपाईँले गरेको डाइल्युसन पनि ठिक छ, तपाईँको कलर स्ट्यान्डर्ड पनि ठिक छ, सबै ठिक छ भन्ने बुझायो। केही गरी तपाईँको यहाँ आयो एउटा, यहाँ आयो, अर्को यता आयो, लिनियर आएन, एउटै लाइनमा परेन भने तपाईँको स्ट्यान्डर्डाइजेसन फेल भयो, स्ट्यान्डर्ड कर्भ पनि फेल भयो। तपाईँले त्यति बेला के गर्नु पर्यो त? नयाँ लटको रिएजेन्ट मगाउनु पर्यो, नयाँ लटको स्ट्यान्डर्ड मगाउनु पर्यो। तपाईँको पिपेट क्यालिब्रेट नभएर थोरै तानिरहेछ, धेरै तानिरहेछ कि होइन, त्यो सबै कुरा फरक पर्छ। भनेपछि यो मेथड गरेर तपाईँको सबै कुराको स्ट्यान्डर्डाइज भइरहेछ है त। बुझ्नुभयो किन बनाएको रहेछौँ हामीले? यसले के बुझायो त? 15 ग्राम पर डिएलसम्म चाहिँ तपाईँको चाहिँ यसले एकुरेटली मेजर गरिरहेछ, ओडी र तपाईँको कन्सन्ट्रेसनको भ्यालु रिलेट भइरहेछ। अब अगाडि मैले भनिरहेको थिएँ नि, हेर्नुहोस् यो ग्राफबाट तपाईँले अब के गर्न सक्नुभयो त भन्दा 0.06 ओडी आउँदाखेरि कति कन्सन्ट्रेसन हेमोग्लोबिन हुने ट्याक्क तपाईँले लेख्न सक्नुभयो। अर्को चाहिँ 0.12 हुँदाखेरि कति आउने भनेर एउटा टेबल बनाउन सक्नुहुन्छ। अब तपाईँले टेबल 0.06 आउँदाखेरि कन्सन्ट्रेसन कति हुने, 0.7 हुँदा कति हुने भनेर तपाईँले टेबल बनाएर राख्नुहुन्छ। अनि डाइरेक्टली टेस्टको ओडी मेजर गर्दा बित्तिकै कन्सन्ट्रेसन तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। यो ग्राफ बनाएपछि क्यालकुलेसन गरिराख्नु पर्दैन है त। अब यही कुरालाई इक्जाममा सजिलो गरी लेख्नलाई यति लेखे हुन्छ, हेर्नुहोस्, त्यो टेबल सब बनाइराख्नु पर्दैन। तपाईँले कसरी लेख्नुहुन्छ हेर्नुहोस्, make a serial dilution of the reference solution भनेको स्ट्यान्डर्ड सोल्युसन है। सिरियलली डाइल्युट गरेको छ नि यहाँ, सिरियल डाइल्युसन भनेको यो हो कुरा हो। फर्स्ट टेस्ट ट्युबमा के गरिरहेछ यहाँ डाइल्युसन चाहिँ तपाईँ के गरिरहेछ त, घटाउँदै गरेर सिरियल्ली यसरी डाइल्युट गर्दै लगिरहेछ, यसलाई सिरियल डाइल्युसन भन्छ। First test tube, second test tube, third test tube है। त्यसरी सुरुमा तपाईँले के गर्नु पर्यो त इक्जाममा लेख्दा?
टेबल बनाएर, टेबल बनाउँदा नै हुन्छ नि सर?
हुन्छ हुन्छ, टेबल बनाएर हुन्छ। टेबल बनायो भने यो लेखिराख्नु पर्दैन। Make a serial dilution of the reference solution, for example 1 in 2, 1 in 4 गरेर यसरी तपाईँले सिरियल्ली डाइल्युट गर्दै जानु पर्यो है, सिरियल डाइल्युट गर्दै जानु पर्यो। त्यसपछि चाहिँ पहिले हामीलाई as the hemoglobin present in the solution is known, किनकि स्ट्यान्डर्ड सोल्युसनमा कति हेमोग्लोबिन छ त्यसमा भन्दा 15 छ भन्ने हामीलाई थाहा छ भनेपछि त्यसलाई डाइल्युट गर्दाखेरि कति हुन्छ भन्ने पनि हामीलाई थाहा हुन्छ भन्ने कुरा भन्यो यसले फर्स्ट हो यो प्याराग्राफले। त्यसपछि हामी के गर्छौँ त भन्दा take the OD of each solution, प्रत्येक छवटा टेस्ट ट्युबको हामीले के गर्छौँ त इच डाइल्युसनको हामीले ओडी मेजर गर्छौँ एगेन्स्ट ब्ल्याङ्क होइन, रिएजेन्ट ब्ल्याङ्कसँग ओडी मेजर गर्छौँ, एभ्री टाइम गर्छौँ, त्यो जेरो सेट गर्छौँ होइन। त्यसपछि हामीले त्यो जब आउँछ भ्यालु ओडी र हेमोग्लोबिन कन्सन्ट्रेसनको भ्यालु आइसकेपछि त्यसलाई के गर्छौँ हामीले प्लट गर्छौँ ग्राफ पेपरमा होइन। कसरी प्लट गर्छौँ त भन्दा plot the OD Against the Hb concentration है त। भनेपछि एकातिर तपाईँको ओडी राख्ने, अर्कोतिर एचबी कन्सन्ट्रेसन राख्ने, यता चाहिँ एचबी कन्सन्ट्रेसन राख्ने, यता चाहिँ वाइ एक्सिसमा के गर्ने, ओडी राखेर प्लट गर्ने, ग्राफ प्लट गर्ने है त। Plot the OD against the hemoglobin concentration in a linear graph paper. एउटा ग्राफ पेपर, लिनियर ग्राफ पेपरमा चाहिँ यस्तो चाहिँ ओडी र कन्सन्ट्रेसन प्लट गर्ने। अब तपाईँले के गर्नुहुन्छ त भन्दा the absorbance is plotted on the vertical axis भनेको y axis and hemoglobin concentration horizontal axis भनेको h axis. The point should lie in a straight line that passes through the origin. ओरिजिनबाट तपाईँको चाहिँ स्टार्ट भएर के हुनु पर्यो त, यहाँबाट ओरिजिनबाट तपाईँको चाहिँ स्टार्ट भएर स्ट्रेट लाइनमा तपाईँको के गर्नु पर्यो, जानु पर्यो। यसरी स्ट्रेट लाइनमा गयो भने त्यो क्यालिब्रेसन कर्भ सक्सेस भयो हो, नत्र भएन है। अब के थाहा पाइन्छ त, from this graph a table of readings and the corresponding hemoglobin value can be prepared. This is more convenient than the graph, especially when a large number of readings होइन, धेरैवटा स्याम्पल आउँदाखेरि चाहिँ डाइरेक्ट ओडीबाट तपाईँले हेमोग्लोबिनको भ्यालु चाहिँ तपाईँले रिपोर्ट गर्नलाई हेल्प गर्छ, अर्को मेथडलाई स्ट्यान्डर्डाइज गर्छ। ठिक छ, बुझ्नुभयो? अब कसरी गर्ने, के गर्ने, एक्चुअली कसरी गर्ने, तपाईँले सजिलै गर्न सक्नुहुन्छ, ठुलो कुरा होइन। छवटा टेस्ट ट्युब लिने, सिरियलली डाइल्युट गर्दै लाने, त्यसको ओडी नाप्दै जाने, अनि फर्मुला लगाएर हेमोग्लोबिन भ्यालु पनि निकाल्दै जाने, अनि यो हेमोग्लोबिनको भ्यालु पहिल्यै थाहा भएको र यो मिलिरहेको छ कि छैन त्यो हुन्छ। त्यसलाई सिम्पली त्यति पनि गरेर राख्नु पर्दैन, ग्राफमा प्लट गर्ने। ग्राफमा प्लट गर्दाखेरि एक्ज्याक्टली लिनियर ग्राफ, लिनियर एउटा लाइनमै पास भयो कि भएन त्यो चेक गर्ने। लिनियर लाइनमा पास भयो भने पास भयो, ठिक छ, तपाईँको मेथड स्ट्यान्डर्डाइज भयो, छैन भने फेरि रिस्ट्यान्डर्डाइजेसन गर्नुपर्छ। बुझ्नुभयो? यही हो क्वालिटी। हजुर,
त्यो स्ट्यान्डर्ड कर्भ बनाउँदाखेरि यो छवटा टेस्ट ट्युब त्यो लिनै पर्छ, त्यो बन्न प्रिपेरेसन गर्नु नै पर्छ कि त्यो ल्याङ्ग्वेज लेखेर यो कर्भ देखाउँदा हुन्छ कि नै?
हुन्छ।
यो देखाउनु।
तपाईँले यो ल्याङ्ग्वेज लेखेर यो कर्भ बनाए पनि हुन्छ।
अनि त्यसको ओडी र एचबी भ्यालु त्यो
पर्दैन, पर्दैन, त्यति पर्दैन। तपाईँले हामीले 15 ग्राम पर डिएलसम्मको तपाईँले कन्सन्ट्रेसन हामीले युज गरेका छौँ नि, 15को भनेपछि एटलिस्ट 15सम्म तपाईँले यहाँ लेख्न पर्यो, ठिक छ? एटलिस्ट 15सम्म यहाँ लेख्न पर्यो तपाईँले, 16, 17, 18, 20 जति लेखे नि हुन्छ होइन। अनि तपाईँले अर्को ध्यान दिँदाखेरि यो इक्वल ग्याप हुने गरी लेख्नु, जसरी लेख्नुहोस् तपाईँ थिम बुझाउने हो क्या, त्यो नापेर कोही बस्दैन त्यहाँ है। 0 1 2 3 4 भनेर यहाँ एटलिस्ट 15सम्म यहाँ लेख्नुहोस्, यता लेख्नुहोस्। अर्को हेर्नु त, यो ओडीको जेरो ग्याप एउटै छ, 0.2।
यो ग्राफ इक्जाममा आउँछ?
ग्राफ पेपर तपाईँलाई चाहिँदैन, आउँछ नि, किन आउँदैन? तपाईँको hemoglobin standard curve, how do you prepare hemoglobin standard curve भनेर सोध्छ है। टेन्सनै गर्नु परेन तपाईँले, यो लेख्नु, यो ल्याङ्ग्वेज लेख्नु, किन हामीले ग्राफ बनाउनु पर्यो होइन भनेर लेख्नुहोस्। त्यसपछि प्रोसिजर लेख्नुहोस् अथवा रिक्वायरमेन्ट लेख्नु। रिक्वायरमेन्टमा तपाईँको स्ट्यान्डर्ड सोल्युसन चाहियो, अनि त्यसपछि ड्राफ्किन सोल्युसन चाहियो, तपाईँसँग कोलोरिमिटर चाहियो, अनि पिपेट चाहियो, त्यति टेस्ट ट्युब चाहियो, त्यति लेख्नुहोस्। अनि यो प्रिपरेसन अफ स्ट्यान्डर्ड कर्भ तपाईँलाई जसरी ल्याङ्ग्वेजमा सही लाग्छ यो लेख्नुहोस्, नत्र यो टेबल बनाइदिनुहोस्, अनि यो कन्भर्जन यति लेखिदिनुहोस् है। त्यसपछि सिधै लेख्नु। अब मलाई चाहिँ तपाईँले के लेख्दा ठिक बेटर हुन्छ भने त्यो ल्याङ्ग्वेजमा लेखेर अनि यति एउटा स्ट्यान्डर्ड कर्भ बनाइदिँदाखेरि पनि बेटर हुन्छ है। अनि यो भ्यालु पनि तपाईँले कन्ठ गर्नु पर्दैन, 0.02 लेख्नुहोस्, अनि 04 लेख्नु, 0.06 लेख्नु, 0.08 गरेर एटलिस्ट चाहिँ तपाईँले कतिसम्म लेख्दै जानु त भन्दा 0.32सम्म तपाईँले लेख्दै जानु। अथवा सिम्पली केही पनि अरू तपाईँलाई यदि हतार भयो, टाइम म्यानेजमेन्ट भएन भने पनि एकातिर ओडी लेख्नु, अर्कोतिर चाहिँ हेमोग्लोबिन एचबी कन्सन्ट्रेसन लेख्नुहोस्, अनि एटलिस्ट 5-6वटा यहाँ डट यस्तो बनाउनु, एउटा लाइन सेट तानिदिनु, अनि यता 15सम्म यसरी लेख्नुहोस्, यति बनाइदिए हुन्छ है। तपाईँको इक्जामिनरले चाहिँ यसले कन्सेप्ट बुझाएको छ कि छैन भनेर थाहा पाइहाल्छ कि तपाईँले फेरि भ्यालु लेख्नु पर्दैन। अब कहाँ तपाईँको त्यो ओडी कन्ठ गरेर साध्य हुन्छ त, त्यो ओडी कन्ठ गर्ने कुरा पनि होइन नि त है। ठिक छ, बुझ्नुभयो?
तर सर त्यो चार्ट कर्भ बनाउनै पर्छ होइन सर?
यस्तोमा सर रिक्वायरमेन्ट र यो कर्भमा
त्यो बनाउनु पर्छ होइन सर? अनि त्यसपछि ग्राफ बनाउनु पर्छ।
बुझिनँ।
तपाईँले जुन सर
कि त तपाईँले टेबल बनाएर ग्राफ बनाउनु, त्यति गऱ्यो भने पनि बुझ्छ, होइन भने यो प्रिपरेसन अफ स्ट्यान्डर्ड कर्भ लेखेर त्यसपछि चाहिँ यो ग्राफ बनाउनुहोस्।
सर, दुइटै टेबल बनाउनु
पर्दैन, एउटा टेबल बनाए हुन्छ। यो टेबल बनाउने, यो टेबल बनाउने, अनि त्यसपछि चाहिँ यो कुरा लेख्ने, यो कन्भर्जन लेख्ने, value of hemoglobin equals to dilution factor into strength of standard.
पनि लेख्नुपर्छ सर यो बनाउँदाखेरि, टेबल बनाउँदा?
टेबल बनायो भने त केही न केही भ्यालु त लेख्नु पर्यो नि, तपाईँले लेख्नु पर्यो है। त्यही भएर इक्जाममा तपाईँलाई भ्यालु स्यालु क्यालकुलेसन यताउता यो झ्याउ हुन्छ, तर तपाईँले त्यति गाह्रो पनि गर्नु पर्दैन कि। यो कुरा फिक्स्डै हो, हेर्नु साथीहरू, यति कुरा फिक्स छ होइन। अनि भ्यालु अफ हेमोग्लोबिन 0, 3, 9 होइन, त्यसपछि 0, 3, 6, 9, 12, 15 भनेर यहाँ जान्छ। यदि 15को स्ट्यान्डर्ड युज गरेको छ भने ओडी पनि तपाईँको चाहिँ बढ्दै जान्छ। ओडी र ओडी बढ्दै गइरहेको, हेमोग्लोबिनको कन्सन्ट्रेसन बढ्दै गइरहेको देखाउनु पऱ्यो, त्यति मात्र गर्नु पऱ्यो तपाईँले, एकुरेसी हुनु पर्दैन है। अब कहिले कहिले बनाउने त है यो हेमोग्लोबिन स्ट्यान्डर्ड क्यालकुलेसन कहिले कहिले बनाउने भनेर सोध्छ एमसिक्यूमा पनि। कहिले कहिले बनाउने? तपाईँले टेस्टको मेथड तपाईँले चेन्ज गर्नुभएको छ भनेको टेस्टको मेथड इन the sense के त? मेथड त साइन्टिफिक हेमोग्लोबिन एस्टिमेसन मेथडै हो। इन the sense तपाईँले अगाडि मैले भनेको 4.98मा तपाईँले 20 राख्नु भएको छ कि अथवा तपाईँले 5 एमएलमै 20 राख्नु भएको छ, त्यति बेला तपाईँले चाहिँ प्रोसिजर चेन्ज गर्नुभयो भने यो मेथडलाई त्यसरी स्ट्यान्डर्डाइज गर्नु पर्यो। अर्को तपाईँको क्युबेट चेन्ज गर्नुभयो तपाईँले है, क्युबेट पनि जुन जुन क्युबेटको स्ट्यान्डर्डाइज गरेको छ त्यही त्यही क्युबेट युज गर्नुपर्छ। अब हाम्रो त चलन त्यस्तो छैन नि होइन, एउटा क्युबेट गरेको छ कहिले, अब कोही कोही साथीले चाहिँ क्युबेट भएन भने त्यो नर्मल टेस्ट ट्युबमै हालेर पनि मेजर गर्ने बानी पनि होला, त्यस्तो पनि छ कि छैन?
त्यसरी पनि आउँछ। नर्मल टेस्टमा गऱ्यो भने आउँछ सर, रिजल्ट आउँछ सर।
होइन, रिजल्ट आउँछ तर
Recording stopped.
Result त आइहाल्छ नि, रिजल्ट किन आउँदैन? तपाईँको ट्रान्सप्यारेन्ट टेस्ट ट्युब हो, लाइट पास हुन्छ, सोलुसन कलर सोलुसन त्यहीँ चाहिँ आउँछ, तर त्यसको लाइट पाथ फरक पर्यो होइन, धेरै कुरा फरक पर्यो नि त है। त्यो भएर रिजल्ट आउँछ तर एकुरेट रिजल्ट आउँदैन कि है।
क्युबेट होल्डरै सानो हुन्छ सर, त्यसको क्युबेटै ज्यादा होल्डरै त्यसको।
होइन होइन, अब अहिले त नभनौँ, तर कोही साथीहरूले पक्कै पनि त्यो प्रयास गरेको हुनुपर्छ है त। गर्नुभएको छैन?
छैन सर।
अब त सबै अटोमेटिक नै भइसक्यो सर, अटोमेसन।
मैले चाहिँ देखेको छु, तर अटोमेटिक होस् नहोस् तपाईँको बेसिक भनेको म्यानुअल टेक्निक हो। तपाईँले म्यानुअल बुझ्नु भएको, म्यानुअल टेक्निक बुझ्नु भएको छैन, के गर्नुहुन्छ तपाईँको कुल्टर काउन्टरले, तपाईँले कुल्टर काउन्टरमा जुन डाइल्युसन सोल्युसन युज हुन्छ नि, त्यहाँ लाइज सोल्युसन र के हुन्छ, डाइल्युसन लाइज सोल्युसन र एउटा लाइज युज हुन्छ, अर्को के युज हुन्छ त्यसमा? डाइल्युएन्ट युज हुन्छ। तपाईँको डाइल्युएन्ट चाहिँ यो इन्फर्मल गफ है साथीहरू, डाइल्युएन्ट कहिलेकाहीँ तपाईँले सकिया, डाइल्युएन्ट सकियो थाहा छैन, त्यसले एस्पिरेट गरेको छैन भने तपाईँको भ्यालु चाहिँ हेमोग्लोबिन 60 देखाइदिन्छ, ठिक छ?
सर, यो कसरी चेक गर्ने?
डाइल्युसन तपाईँको के को के भन्नुभयो?
त्यो डाइल्युएन्ट र लाइजहरू के राम्रो, मतलब त्यो ठिक छ कि छैन कसरी चेक गर्ने?
म्यानुअली चेक गर्ने, म्यानुअली चेक गर्ने है। त्यो भन्न खोजेको तपाईँले कन्टामिनेटेड छ छैन, माइक्रोबायोलोजिकल कन्टामिनेटेड छ के छ, टर्बिड भयो भन्ने कुरालाई त तपाईँले फर्दर त्यसैकै टर्बिडिटी अथवा त्यसैको ओडी नापेर पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। तर चाहिँ कुल्टर काउन्टरको रिपोर्ट चाहिँ ठिक छ कि छैन भनेर चाहिँ तपाईँले कसरी चेक गर्ने त? म्यानुअली चेक गर्ने। त्यही भएर म्यानुअल टेक्निक त थाहा हुनु पऱ्यो नि त, म्यानुअली स्ट्यान्डर्ड टेक्निक युज गरेको।
तर हामीले चाहिँ डेल्टा गरेर
के भन्नुभयो?
हामीले चाहिँ डेल्टा चेक गरेर कि सर।
ए ठिक छ, तपाईँले ठिक छ नि, डेल्टा चेक गर्न नि मिल्यो है। अब डेल्टा चेक भनेको के रहेछ हेर्नु होला है साथी, अरू साथीहरूले नसुनेको चाहिँ डेल्टा चेक भन्यो त्यो क्युसीको एउटा टुल हो है। डेल्टा चेक चाहिँ गर्न मिल्छ। तपाईँको रिपोर्ट ठिक देखाएको छ कि छैन भनेर हेमोग्लोबिनको रिपोर्टलाई तपाईँले एससिटीसँग हेर्न मिल्यो, आरबिसी काउन्ट हेर्न मिल्यो, आरबिसी इन्डिसेसहरू हेर्न मिल्यो, एमसिबी एमसिएच एमसिएससी हेर्न मिल्यो, इन्डाइरेक्ट कन्ट्रोलहरू त त्यहाँ धेरै हुन्छ नि होइन, कोरिलेट गर्नु मिल्छ।
अनि तपाईँको चाहिँ भ्यालुहरू चाहिँ आरबिसी काउन्टसँग बढ्दै गइरहेछ कि घट्दै गइरहेछ कि होइन, अनि डिफ्रेन्ट ब्लडको त्यो दिनमा तपाईँको रिपोर्टहरूको प्याटर्न के छ, धेरै कुरा हुन्छ। त्यो मेसिनले ठिक दिइरहेछ, गलत दिइरहेछ होइन, त्यो धेरै हुन्छ। अब यसमा जाउँ है त। ल, प्र्याक्टिकल्ली दिएर जान थाल्यो भने फेरि धेरै कुरा हुन्छ क्या। ओके, कहिले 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 न्यू क्यालिब्रेसन कर्भ कहिले कहिले बनाउने, टेस्ट मेथड चेन्ज गर्दा, प्रोसिजर चेन्ज गर्दा, क्युभेट चेन्ज हुँदाखेरि, कोलोरिमिटर चेन्ज गर्दाखेरि, रिएजेन्टको लट चेन्ज गर्दाखेरि, स्ट्यान्डर्ड चेन्ज गर्दाखेरि, यति यति बेला तपाईँले यो नयाँ क्यालिब्रेसन कर्भ बनाउनुपर्छ त्यो मेथडलाई।
Recording in progress.
अनि कोलोरिमिटर मात्र होइन, तपाईँले क्यालिब्रेटेड जुन त्यो पिपेटहरू क्यालिब्रेटेड छैन, पिपेटहरू पनि चेन्ज गर्नुभएको छ, यदि क्यालिब्रेटेड छैन नयाँ पिपेट युज गर्नुभयो भने पनि त्यति बेला पनि तपाईँले यो क्यालिब्रेसन कर्भ नयाँ बनाउनुपर्छ, किनकि त्यो पिपेटले तानेको ठिक छ छैन तपाईँलाई थाहा छैन है, कि त पिपेट क्यालिब्रेटेड हुनु पर्यो। ल, अर्को छ। अब चाहिँ हामी क्लिनिकल सिग्निफिकेन्स है, हेमोग्लोबिन किन इस्टिमेट गर्नु पर्यो भन्ने कुरा। Condition that decrease hemoglobin concentration है सर, हेमोग्लोबिन कन्सन्ट्रेसन डिक्रिज हुने कन्डिसनहरू। फिजियोलोजिकल कन्डिसन भनेको प्रेग्नेन्सी। प्रेग्नेन्सीमा के हुन्छ? हेमोडाइल्युसन हुन्छ, प्लाज्मा भोल्युम के हुन्छ? बढ्छ नि है। प्लाज्मा भोल्युम भनेको पानी मात्र, पानीको मात्रा वाटर कन्टेन्ट बढ्छ है। वाटर कन्टेन्ट बढी भयो भने डाइल्युसन बढी भयो नि त होइन। त्यसलाई के भन्छ? हेमो भनेको ब्लड, डाइल्युसन भनेको डाइल्युट हुनु भनेपछि चाहिँ त्यति बेला के हुने भयो? हेमोग्लोबिन कन्सन्ट्रेसन घट्ने भयो कि डाइल्युसन बढायो भने कन्सन्ट्रेसन घट्छ कि बढ्छ?
घट्छ।
घट्छ। डाइल्युसन, हेमोडाइल्युसन हुने हरेक केसमा के हुन्छ? हेमोग्लोबिन घट्छ। अर्को children have lower values than adults होइन, जस्तै तपाईँको हेमोग्लोबिन आरबिसी काउन्ट तपाईँको कम छ भने के भयो? घट्ने भयो। अर्को वुमेन have lower values होइन, आरबिसी काउन्टै कम छ भने घट्ने भयो। अर्को for male it's due to testosterone होइन, यो इरिथ्रोपोइसिस के रोल हुन्छ त भन्दा मेल हर्मोन, मेजर हर्मोन टेस्टोस्टेरोनको रोल हुन्छ। यसले के गर्छ? इरिथ्रोपोइटिनलाई एक्टिभेट गर्छ, त्यही भएर आरबिसी काउन्ट हाई हुन्छ है। Pathological condition anemia, different types of एनिमियामा के हुन्छ? के हुन्छ? हेमोग्लोबिन कन्सन्ट्रेसन घट्छ है। त्यसपछि relative decrease in hemoglobin concentration occurs in different pathological condition है, जसले चाहिँ हेमोडाइल्युसन गराउने कन्डिसन हुन्छ त्यो भनेको एडिएच सेक्रेसन है, एक्सेस एडिएच सेक्रेसन गरायो भने होइन, एक्सेस एडिएच सेक्रेसन गरायो भने के हुन्छ त्यसले? एडिएचको फुल फर्म के हो?
एन्टिडायरेटिक।
एन्टिडायरेटिक हर्मोनले के गरिदिन्छ? यसले चाहिँ रिएब्जर्प्सन बढाइदिन्छ नि, वाटर एब्जर्प्सन बढाउँछ नि होइन। वाटर एब्जर्प्सन बढाएपछि के गर्ने त? डाइल्युसन बढायो नि त होइन, डाइल्युसन बढ्यो, हेमोडाइल्युसन बढ्यो, हेमोडाइल्युसन बढ्यो भनेपछि तपाईँ के हो? कन्सन्ट्रेसन के भयो? घट्यो है। ठिक छ। एनिमिया त भयो भयो साथीहरू। अनि जति पनि प्याथोलोजिकल कन्डिसन जसको कारणले गर्दा हेमोडाइल्युसन हुन सक्ने अवस्था छ त्यति बेला तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेमोग्लोबिन कन्सन्ट्रेसन घट्छ। अब यो नर्मल्ली के भइरहेको हुन्छ भने तपाईँको चाहिँ वार्डमा पेसेन्ट वार्डमा एडमिट छ, त्यसपछि यो यही हातबाट तपाईँको एउटा हातबाट तपाईँको के भयो भन्दाखेरि एउटा हातबाट चाहिँ तपाईँको के भयो भन्दा यसैबाट ड्रिप दिइरहेछ है, यसैबाट ड्रिप दिइरहेछ भनेको सलाइन दिइरहेछ होइन। अनि यहीँबाट तपाईँले के गर्नुभयो? ब्लड तान्नुभयो भने ड्रिप दिँदा बित्तिकै ड्रिपै बन्द नगरिकन त्यो एनएस दिइरहेछ भने त्यो आइभी बन्द नगरिकन सिधै ब्लड तान्नुभयो भने त्यति बेला तपाईँले मेजर गर्नुभयो भने हेमोग्लोबिन त्यो 13-14 भएको पेसेन्टको आउँछ, 2 आउँछ, 3 आउँछ। त्यो ब्लडलाई सेन्ट्रिफ्युज गरेर हेऱ्यो भने नि आरबिसी यति पिँधमा हुन्छ, अरू त्यो प्लाज्माको कलर हेऱ्यो भने पुरै वाटरी हुन्छ। त्यति बेला तपाईँले बुझ्नुपर्छ त्यो चाहिँ हेमोडाइल्युसन भएको छ, त्यो कलेक्सन प्रोपर भएन। त्यो वार्डबाट नर्सिङ स्टाफले, जो ट्रेन नर्सिङ स्टाफ छैन उसले गर्ने एकदम कमन मिस्टेक हो यो। ड्रिप बन्द नगरिकन जुन हातबाट आइभी चलाइरहेछ त्यही हातबाट ब्लड तानिदियो भने है, ठिक छ, यो कमन मिस्टेक हो। त्यति बेला ल्याब फस्छ। त्यस्तो भयो भने तपाईँले त्यो चाहिँ कलर, प्लाज्मा कलर हेरेर अनि तपाईँले चाहिँ रिपिट गर्नुपर्ने कन्डिसन भन्यो भने तपाईँले रिस्याम्पल पठाउनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो।
है। ठिक छ, एटलिस्ट तपाईँको 2-3 मिनट चाहिँ त्यो आइभी चाहिँ बन्द गर्नुपर्छ।
अनि त्यस जुन हातबाट त्यो सलाइन गइरहेछ भने त त्यसबाट झनै ब्लड कलेक्सन गर्नु पर्दैन नि त, किनभने त्यसमा त
कलेक्सन गर्नु पर्दैन, गर्न हुँदैन भन्न खोजेको हो कि है। गर्न पर्दैन, गर्न हुँदैन, केही गरी गरियो भने हेमोडाइल्युसन हुन्छ र त्यसले कारणले गर्दा फल्स डिक्रिज हुन्छ, त्यो इरर हुनसक्छ नि त। त्यही भएर त्यति बेला तपाईँले ध्यान दिनुपर्ने कुरा, तपाईँको एउटा दिमागमा कतै उसले तान्दाखेरि चाहिँ आइभी ड्रिप चाहिँ जुनबाट दिइरहेछ त्यसैबाट तान्यो कि भन्ने कुरा पनि ध्यान गर्नु पर्यो भन्न खोजेको क्या है। कलेक्सन इरर
प्राय ब्लडै आउँदैन।
अब त्यो आउला नआउला त्यो त फरक कुरा भयो नि, तपाईँले त्यतातिर नजानु। तपाईँको इक्जाममा क्वेसन आयो भने त्यसरी क्वेसन सोध्यो भने एन्सर मिलाउनु पर्यो, हेमोडाइल्युसन भएर डिक्रिज हुन्छ भनेर है। ल, condition that increase hemoglobin concentration. अब उता डाइल्युसन हुँदाखेरि घटिरहेको थियो, अब यता के भइरहेछ भन्दा एक्सेसिभ स्वेटिङ भयो, हेमो कन्सन्ट्रेसन भयो होइन। एक्सेसिभ डाइरिया भइरहेछ भने त्यति बेला पनि हेमो कन्सन्ट्रेसन भयो होइन, भने एक्सेसिभ स्वेटिङमा हेमो कन्सन्ट्रेसन हुने भयो भने बढ्छ है। न्युबर्न र इन्फान्टमा के हुन्छ, आरबिसी काउन्ट हाई हुन्छ, बढ्छ। म्युट गर्नु प्लिज है, ध्यान दिनुहोस् है साथीहरू, यो कुरा तपाईँले यस्तै कुरामा बिगार्ने, एकदमै गाह्रो क्वेसन आउने यही कुरामा हो। हेमोग्लोबिन इस्टिमेसन गर्ने मेथड त जसलाई पनि कन्ठ हुन्छ। तपाईँहरूलाई बिगार्ने गाह्रो क्वेसन सोध्ने भनेको यस्तो यो क्लिनिकल सिग्निफिकेन्स वालामा हो, तपाईँले रिलेट गर्न पनि गाह्रो। हेमोडाइल्युसन भइरहेछ घट्छ, हेमो कन्सन्ट्रेसन भइरहेछ भने प्लाज्माको कन्सन्ट्रेसन चाहिँ घटिरहेछ, प्लाज्मा भोल्युम ड्रप भइरहेछ भने त्यति बेला फल्स आरबिसी कन्सन्ट्रेसन बढ्ने भयो, जसले गर्दा बढ्छ। जस्तै हाई अल्टिच्युडमा किन बढ्यो? हाई अल्टिच्युडमा चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ हाइपोक्सिया हुन्छ। हाइपोक्सिया हुँदाखेरि के भयो त भन्दाखेरि त्यति जति आरबिसी छ त्यतिले चाहिँ अक्सिजनको सप्लाई इनफ हुन सक्दैन, त्यति भएर आरबिसीको काउन्ट बढिदिन्छ। आरबिसी काउन्ट बढिसकेपछि त के हुन्छ, तपाईँको हेमोग्लोबिन कन्सन्ट्रेसन बढ्छ, शरीरले बढाउँछ त्यो है त, त्यो होमियोस्टेसिसको रुल हो।
हाइपोक्सिया मिनिङ के हो सर?
अक्सिजनको कमी हुनु, टिस्युमा अक्सिजनको मात्रा नपुग्नु है। हाइपोक्सिया, हाइपो मिन्स कम, अक्सिजन मिन्स अक्सिया है त। ओके, न्युबर्न र इन्फान्टमा आरबिसी काउन्ट हाई हुन्छ, त्यही भएर बढी हुन्छ। एक्सेसिभ स्वेटिङ डायरियामा के हुन्छ, हेमो कन्सन्ट्रेसन हुन्छ, त्यसपछि बढी हुन्छ। प्याथोलोजिकल कन्डिसन, यिनीहरू फिजियोलोजिकल कन्डिसन, कुनै डिजिज कन्डिसन होइनन्। प्याथोलोजिकल कन्डिसनमा के भयो त भन्दा condition that produce hemo concentration, जस्तै लस अफ बडी फ्लुइड है, सिभियर डायरिया भोमिटिङ भइरहेछ, यो प्याथोलोजिकल कन्डिसन भयो। स्वेटिङ हुनु भनेको फिजियोलोजिकल कन्डिसन भयो। स्वेटिङ भन्ने त बुझ्नुहुन्छ नि तपाईँले, पसिना धेरै आयो भने आउने के।
सर, त्यसमा त हेमोग्लोबिन बढ्छ, sweating, excessive sweating due to
excessive sweating भयो भने जसरी पनि त तपाईँको वाटर कन्टेन्ट लस भयो नि त बडीको होइन, त्यो भएर। ओके, एक्सेसिभ हो, एक्सेसिभ, त्यो नर्मल स्वेटिङको कुरा होइन है। त्यसपछि चाहिँ सिभियर डायरिया भोमिटिङ। अर्को कन्डिसन that produce hypoxia होइन, हाइपोक्सिया गराउने कन्डिसनमा के भयो त भन्दाखेरि यो कन्जेनाइटल हार्ट डिजिज होइन, इम्फाइसेमा होइन, रेस्पिरेटरी केही डिस्ट्रेस छ अनि कार्डियोभास्कुलर डिजिज छ भने पनि त्यति बेला। पोलिसाइथेमिया भेरा, पोलिसाइथेमिया भेरा भनेको के हो? आरबिसी काउन्ट बढ्ने कन्डिसन होइन, आरबिसी काउन्ट बढ्ने कन्डिसन है। यति बेला पनि के हुन्छ, आरबिसी काउन्ट बढ्यो त हेमोग्लोबिन कन्सन्ट्रेसन बढिहाल्यो, नर्मल रुल। आरबिसी काउन्ट घट्यो हेमोग्लोबिन घट्यो, आरबिसी काउन्ट बढ्यो हेमोग्लोबिन बढ्यो होइन। त्यसपछि आरबिसीको भोल्युम बढ्यो हेमोग्लोबिन बढ्यो, आरबिसीको भोल्युम घट्यो घट्यो, तर त्यो हेमोग्लोबिन आरबिसीको भोल्युम बढ्दा हेमोग्लोबिन बढ्ने चाहिँ त्यो एभरेज आरबिसी भित्र हेमोग्लोबिन कन्सन्ट्रेसन चाहिँ नर्मल हुनुपर्छ। फेरि एनिमिक आरबिसी छ, के अरे हाइपोक्रोमिक आरबिसी छ, त्यति बेला भोल्युम बढ्दैमा चाहिँ हुँदैन फेरि। तर हाइपोक्रोमिक आरबिसी चाहिँ तपाईँको फेरि माइक्रोसाइटिक पनि हुन्छ नि त, त्यही भएर भोल्युम पनि बढ्दैन। ल, अब चाहिँ हाम्रो केही क्वेसन छ है यहाँ। अब यति बेला त के छ भने पोलिसाइथेमिया भेरा होइन, in polycythemia vera which of the following is not decrease भनेको छ।
Sedimentation rate.
Sedimentation rate, yes sir.
सेडिमेन्टेसन रेट नै हुन्छ सर।
अब के हुन्छ त, हामीले तपाईँको पोलिसाइथेमिया भेरामा के हुन्छ, मेन पोलिसाइथेमिया भेरामा के हुन्छ, मेन चाहिँ आरबिसी काउन्ट बढ्ने हो नि होइन। हुन त बढ्न तपाईँको प्लेटिलेट डब्लुबिसी काउन्टले बढ्न सक्छ, तर मेन आरबिसी काउन्ट बढ्ने होइन। जब आरबिसी काउन्ट बढी हुन्छ पोलिसाइथेमिया भेरामा के हुन्छ त, इएसआर के हुन्छ, कम हुन्छ नि होइन, डिक्रिज हुन्छ नि होइन है। त्यो भएको भएर नट इन्क्रिजमा के भयो त, यही इएसआर चाहिँ है त, not increase भनेको छ है यहाँ, यो नट भन्ने चाहिँ बिर्सिनु भएन कि है, ठिक छ, बुझ्नुभयो? यो इम्पोर्टेन्ट क्वेसन हो। Okay, determination of hemoglobin by Sahli's method. The hemoglobin is converted to
Acid.
त्यसपछि अर्को क्वेसन छ, in the differential white cell count which has the lowest normal range रे। अब यो त नर्मल क्वेसन भइहाल्यो। 0 to 1 हुन्छ नि होइन, 0 to 1 होइन,
0 देखि 1।
नदेखिन पनि सक्छ नि त, नदेखिन पनि सक्छ नि त होइन। पर्सेन्टेजमा हेर्दाखेरि
ल्युकेमियामा यसको भ्यालु बढेको हुन्छ होइन सर?
केमा?
ल्युकेमियामा।
ल्युकेमियामा बढ्ला, डिफ्रेन्ट एलर्जी कन्डिसनहरूमा बढ्ला, अब चाहिँ it may भ्यारिज होइन त। ओके, अरू टक्सिसिटीको कन्डिसनमा बढ्ला होइन। Okay, Drabkin solution contents exactly. मैले के भन्न खोजेको भने सधैँ तपाईँलाई पोटासियम फेरिसाइनाइड, पोटासियम साइनाइड भनेर नआउन सक्छ कि, साइनाइड भनेर मात्र पनि राख्न सक्छ। जस्तै तपाईँको टक्स फ्लुइडमा के के हुन्छ, टक्स फ्लुइडको मेन कम्पोजिसन के हो?
Glacial acetic acid.
Glacial acetic एसिडमा सधैँ ग्लासियल भनेर मात्र, ग्लासियल एसिटिक एसिड नराखेर सिम्पली एसिटिक एसिड मात्र लेख्न सक्छ कि।
हजुर सर।
अब तपाईँलाई त्यहाँ glacial acetic acid, acetic acid सँगै राखेको छ भने तपाईँले ग्लासियल एसिटिक एसिड लाउनु पर्यो होइन, ठिक छ।
हजुर।
अब प्रोपर छ भने प्रोपर लेख्नु पर्यो, होइन भने सिम्पल जे कन्टेन्ट छ त्यतिले पनि पुग्छ भने क्लु दिने जे कुरा हो त्यो लेख्नु। जस्तै यहाँ साइनाइड गर्नु पर्यो क्या। अब तपाईँलाई अर्को कुरा है, यो ड्राब्किन सोल्युसन कन्टेन्ट एउटा साइनाइड छ, अर्को तपाईँको चाहिँ तपाईँ अर्को के छ भने ल डिस्टिल वाटर छ, डिस्टिल वाटर पनि त हुन्छ नि त होइन ड्राब्किन सोल्युसनमा, हो कि हुन्छ नि त। तर तपाईँले एन्सर लाउनु पर्यो साइनाइड लाउनु पर्यो कि, किनकि प्रिन्सिपल कम्पोनेन्ट त साइनाइड हो नि त, पोटासियम साइनाइड, पोटासियम फेरिसाइनाइड हो कि।
हजुर।
ठिक छ। अब त्यहाँ बोथको अप्सन छ, अल अफ the अबोभको अप्सन छ भने डिफ्रेन्ट कुरा भयो है, ठिक छ। अब अर्को क्वेसन छ तपाईँको, all of the following are considered as source of error except भने होइन, के हो त भन्दाखेरि all of the following are considered as source of error, सबै चाहिँ सोर्स अफ इरर हुन् एक्सेप्ट कुन चाहिँ होइन त भनेको छ है। यो सोधेकै क्वेसनहरू सबै। Air bubble in blood column, air blood कोलममा suppose तपाईँले इएसआरै गर्नुभएको छ भने ब्लड कोलममा जुन इएसआर ट्युबमा एयर बबल बिचमा बस्थ्यो भने त्यसले इरर ल्याउँछ कि ल्याउँदैन त? ल्याउँछ, इरर ल्याउँछ। यो इररको कारण हो, एउटा इरर हुनसक्छ यो कारणले गर्दा है, इरर हुनसक्छ। अर्को use of cold and mix blood, तपाईँको चाहिँ रुम टेम्परेचरमा चाहिँ तपाईँको नल्याएको ब्लड, फ्रिजमा राखेको ब्लड तपाईँले यतिकै तपाईँले हेमाटोलोजिकल टेस्ट गर्न खोज्नुभयो भने त्यसले इरर ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ, इरर ल्याउँछ नि, ल्याउँछ है। किनकि त्यति बेला तपाईँले ब्लड ग्रुपिङ गर्नुभएको छ, कोल्ड एग्लुटिनिन भन्ने हुन्छ, कोल्ड एग्लुटिनिन तपाईँको एक्टिभेट होला होइन कोल्ड टेम्परेचरमा। सबै टेस्ट तपाईँले रुम टेम्परेचरमा ल्याएर गर्नुपर्छ नि टेस्ट गर्दाखेरि, हो कि होइन? ल्याउँछ। अर्को partially clotted blood, partially clotted blood test गर्नु मिल्छ हेमाटोलोजीमा?
मिल्दैन।
है, यसले पनि इरर ल्याउँछ। अब इरर नल्याउने त एउटा बाँकी भयो नि त यहाँ, फ्रेसली ड्रन, हामीले फ्रेसली ड्रन गरेको, फ्रेसली तानेकै ब्लड युज गर्ने त हो नि होइन। भनेपछि अरू सबै कुराले चाहिँ इरर ल्याउँछ, केले चाहिँ इरर ल्याउँदैन त? युज अफ फ्रेसली ड्रन ब्लडले चाहिँ है। ल ठिक छ। हेमोग्लोबिन is estimated by, अब यो त सबै मेथड भइहाल्यो, oxy hemoglobin method, Sahli's method, cyanmethemoglobin method भइहाल्यो है। अर्को diluting fluid for WBC count is known as यो चाहिँ अब सजिलो कुरा भइहाल्यो। ल, अब प्रोबेबल क्वेसन्सहरू तपाईँलाई के के सोध्न सक्छ भने, हजुर भन्नु न।
त्यो 2 नम्बरको एकचोटि फेरि भनिदिनु नि एमसिक्यू।
2 नम्बरको? यो 2 नम्बर?
हजुर सर।
कि यताको 2 नम्बर?
यही 2 नम्बर सर। हजुर सर।
ए।
Acid hematin.
Determination of hemoglobin by Sahli's method, the hemoglobin is converted to के हुन्छ त भन्दाखेरि स्यालिज मेथडमा हामीले के गर्छौँ भने एक्चुअली चाहिँ N/10 HCl use गर्छौँ क्या। N/10 HCl भनेको सिम्पली तपाईँले एसिड युज गर्छौँ, एसिड युज गर्छौँ। एचसिएल हाइड्रोक्लोरिक एसिड भनेको एसिड होइन, एसिड युज गर्छौँ। एचसिएललाई चाहिँ के गर्छौँ, हेमोग्लोबिनसँग मिक्स गर्छौँ। हेमोग्लोबिनलाई एसिडसँग तपाईँले मिक्स गर्नुभयो भने के चेन्ज हुन्छ त? त्यो एसिड हेमाटिनमा प्रोडक्ट एउटा चेन्ज हुन्छ। जस्तै यतातिर साइनोमेथ हेमोग्लोबिन मेथडबाट साइनोमेथ हेमोग्लोबिन इन प्रोडक्ट बने जस्तै स्यालिज मेथडमा चाहिँ एसिडसँग हेमोग्लोबिनलाई मिक्स गर्दा एसिड हेमाटिनमा चेन्ज हुन्छ। त्यही सोधेको, हेमोग्लोबिन चाहिँ केमा कन्भर्ट हुन्छ त स्यालिज मेथड गर्दाखेरि भनेर एसिड हेमाटिनमा कन्भर्ट हुन्छ भनेर लेख्नु पऱ्यो। यही कुरा यस ठाउँमा चाहिँ determination of hemoglobin by cyanmethemoglobin method, the hemoglobin is converted to cyanmethemoglobin भनेर लेखेको भए चाहिँ साइनोमेथ हेमोग्लोबिन आउनु पर्थ्यो क्या। इन प्रोडक्ट सोधेको हो क्या। ठिक छ?
ठिक छ सर।
बुझ्नु भयो?
बुझ्यो सर।
ल, प्रोबेबल क्वेसन्सहरू हेर्नु है यहाँ। List of different methods of hemoglobin estimation, explain briefly about cyanmethemoglobin method. ट्याक्क लिस्टिङ गर्दैन, धेरै टाइम लस नगर्ने। त्यसपछि साइनोमेथ हेमोग्लोबिन मेथडलाई एक्सप्लेन गर्ने, प्रिन्सिपल प्रोसिजर लेख्ने।
सर, यो सबै सोधेको क्वेसनहरू राख्नुहुन्छ कि कस्तो सर? यो हजुरले आफै बनाउनुहुन्छ यो क्वेसनहरू?
होइन, यो प्रोबेबल क्वेसनमा, प्रोबेबल क्वेसन यो जुन सब्जेक्टिभ हुन्छ नि, सब्जेक्टिभ क्वेसन हामी आफै नै बनाउँछौँ। अब कतिपय केसमा त अब क्वेसन त बनाउनलाई सब्जेक्टिभ त जसले पनि बनाउँछ, तर कतिपय क्वेसन हामीले विकली इक्जाममा जब तपाईँको सब्जेक्टिभ हुँदा धेरै तरिकाले ल्याङ्ग्वेज घुमाएर क्वेसनहरू राखेको हुन्छ। अब एक्ज्याक्टली त्यस्तै ल्याङ्ग्वेजमा क्वेसन्सहरू लोकसेवामा आएको छ, त्यही पार्टहरूलाई कोडिङ गरेर आएको छ भने त्यही भएर यो आफैले मैले बनाएको क्वेसन भयो। यो एक्ज्याक्टली मैले यो टपिक पढाउँदा के कसरी क्वेसन आउन सक्छ भनेर मैले बनाएको क्वेसन है। यो लोकसेवामा भएको क्वेसन पनि छ, मैले बनाएको क्वेसन पनि छ। Explain briefly about principle and procedure of cyanmethemoglobin estimation method भनेर प्रिन्सिपल एन्ड प्रोसिजर यो मेथडै तोकेर सोधेको छ यहाँ है। Explain briefly about hemoglobin standard
त्यसमा हुन्छ, त्यो पनि त्यही 2 नम्बरमा हुन्छ। 1 2 सेम क्वेसन हो नि।
हेर्नु, 1 र 2 सेम क्वेसन होइन। 1 र 1मा तपाईँले एक्स्ट्रा कुरा सोधेको छ, लिस्ट आउट डिफ्रेन्ट मेथड्स भनेर सोधेको छ। तपाईँले मेथड पनि लिस्ट आउट गर्नु पर्यो, अर्को साइनोमेथ हेमोग्लोबिन एस्टिमेसन मेथड एक्सप्लेन पनि गर्नु पर्यो। दुईमा के सोधेको छ भने तपाईँले मेथड लिस्ट आउट गर्नु परेन, मेथड लिस्ट आउट गर्नु परेन,
मेथड लेख्नुपर्छ त्यसमा।
मेथड त पर्यो नि हजुर, लेख्नु पर्यो नि।
सर। हेमोग्लोबिनको अनि हेमोग्लोबिनको।
तपाईँले मेरो कुरा सुन्नु।
सर, 1 नम्बरको
तपाईँहरूको यस्तो छ क्या, हाम्रो समस्या कहाँ हो भन्छु भने मैले एउटा त नसुन्ने, अरूले के भनिरहेछ भनेर नसुन्ने एउटा समस्या, अर्को नपढ्ने समस्या छ क्या। क्वेसन नपढ्ने है। 70% स्टुडेन्टले त क्वेसन नपढिकन एन्सर गर्छ प्रोपरली है। हेर्नु है त, पहिला क्वेसनले के भनेको छ, के के मागेको छ पढ्ने। List out the different method of hemoglobin estimation भनेपछि एउटा पार्ट भयो, एउटा पार्ट भयो भनेपछि यो 1 मार्क्समा सोध्या होला, 1+4 को टाइप होला यो। ल, 1+4 भनेपछि सिम्पली जे भनेको छ, method of hemoglobin estimation, polarimetric method, color matching method, direct color comparator method भनेर तपाईँले chemical method, standard gravity method, जे जे छ मेथड ट्याक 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 लेखिदिने, त्यहाँबाट दायाँ बायाँ नलेख्ने। अर्को part, explain briefly about cyanmethemoglobin method भनेपछि साइनेमिथ हेमोग्लोबिन मेथडलाई मात्रै एक्सप्लेन गर्ने कि स्यालिजलाई गर्न परेन, केमिकललाई परेन, आइरन कन्टेन्टलाई परेन, केसलाई पनि परेन, यसैलाई लेख्ने। फर्स्ट पार्टले, फर्स्ट क्वेसनले त्यो माग्यो। अर्को क्वेसन
त्यसको पुरै डिस्क्राइब गर्ने।
गर्नु पर्यो हजुर, पर्यो क्या पुरै त के त प्रिन्सिपल, रिक्वायरमेन्ट, प्रोसिजर।
रिफरेन्स रेन्ज, त्यति लेख्ने है। अर्को क्वेसनले के भनेको छ? Explain briefly about principle and procedure of cyanmethemoglobin method भनेर खुलाइदियो त। हेमोग्लोबिन इस्टिमेसन गर्ने मेथड मध्ये साइनामेथेमोग्लोबिन मेथडलाई चाहिँ एक्सप्लेन गर, त्यो मध्ये पनि प्रिन्सिपल पनि लेख, प्रोसिजर पनि लेख। यो भन्न पनि सक्छ, नभन्न पनि सक्छ, त्यति गर्ने। अर्को क्वेसन छ, Explain briefly about hemoglobin standard curve preparation अथवा hemoglobin standard curve using cyanmethemoglobin method खुलाइदिएको छ। साइनामेथेमोग्लोबिन मेथड युज गरेर कसरी हेमोग्लोबिन स्ट्यान्डर्ड कर्भ प्रिपेयर गर्छस्, बनाउँछस् भनेर सोधेको हो। त्यति बेला अगाडिको कुरा लेख्ने, अगाडि जे जे पढ्यौँ हामीले, मैले कसरी कसरी लेख्ने भनेको थिएँ त्यो लेख्ने। Explain the methods of hemoglobin estimation and write down its clinical significance भन्यो भने यति बेला के गर्ने त? मेथडलाई लिस्टिङ पनि गर्ने, त्यो त्यो मेथडहरूलाई एक्सप्लेन पनि गर्दै जाने, अनि त्यसको क्लिनिकल सिग्निफिकेन्स डिस्क्राइब गर्ने सर्टमा।
गर्ने
अब धेरै इनफ डिटेलमा साइनामेथेमोग्लोबिन लेख्नुहुन्छ होइन, अर्को स्यालिज लेख्नुहुन्छ, अर्को सर्ट सर्टमा लेख्नुहुन्छ, तर लिस्टिङ गर्ने, सर्ट सर्टमा एक्सप्लेन गर्दै जाने, अनि क्लिनिकल सिग्निफिकेन्स पनि लेख्ने, कति बेला बढ्छ कति बेला घट्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको यो कुरा हो, यो कुरा, यो दुईटा कुरा लेख्ने, कति बेला बढ्छ कति बेला घट्छ है। यति चाहिँ। हजुर।
10 नम्बरकोमा त्यो प्रिन्सिपल प्रोसिडरहरू सबैको लेख्नु पर्दैन, खालि मेथडहरू इन्क्लुड गर्ने अनि सबै मेथडको।
बुझेन, के भन्नुभएको?
सबै लेख्नुपर्छ।
साइनामिक अनि
त्यस्तो हो साथीहरू, सुन्नु न, सुन्नु त, यस्तो क्वेसन आयो भने explain the methods of hemoglobin estimation भनेर सोध्यो भने सुरुमा तपाईँले लिस्टिङ गरिदिनु के, सुरुमा के के मेथड छ, यो लिस्ट आउट डिफ्रेन्ट मेथड, सुरुमा मेथडलाई लिस्टिङ गरिदिनु अनि वान बाई वान एक्सप्लेन गर्दै जानु। त्यसो गर्दा तपाईँले कहिलेकाहीँ लेख्दा लेख्दै तपाईँको टाइम पुगेन भने यसलाई मेथडको नाम त थाहा रहेछ नि त, यसले लिस्टिङ चाहिँ गरेको छ भनेर त्यसको एउटा फाइदा हुन्छ क्या। तपाईँले वान लेख्नुभयो, साइनोमेट्री भनेर एक्सप्लेन गर्नुभयो, अनि फेरि त्यो दुई पाना लेखेपछि अर्को लगाएर अर्को पेजमा लगाएर दुई नम्बर लेख्नुभयो, दुई नम्बरमा स्यालिज लेख्नुभयो होइन। त्यसरी एक्सप्लेन गर्दै जानुभयो भने त्यो इक्जामिनरले चाहिँ यसले के के मेथड एक्सप्लेन गर्न गइरहेछ त पछाडि भनेर तपाईँको चाहिँ पहिले थाहा पाउँदैन नि त, हो कि होइन? त्यही भएर यस्तो टाइपको क्वेसनमा चाहिँ मेथड्सहरू पहिला लिस्टिङ गरिदिने, अनि वान बाई वान एक्सप्लेन गर्दै जाने फेरि, अनि लास्टमा क्लिनिकल सिग्निफिकेन्स है। ठिक छ? यो सधैँ त्यही गर्नु होला। मेथड्स अफ इएसआरमा पनि पहिला मेथड लिस्टिङ गर्नु, बिटिसिटीको पनि मेथड लिस्टिङ गर्नु, अनि वान बाई वान तपाईँले एक्सप्लेन गर्दै जानु के। पहिला मेथड त दुई चारवटा पोइन्ट ट्याक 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 लेखिदिइसकेपछि त इम्प्रेसनै तपाईँको पोजिटिभ इम्प्रेसन जान्छ नि त है। ठिक छ?
एक नम्बरमा पनि त्यही सबै मेथड लेख्नु पर्ने होइन, यो एउटाको डिस्क्राइब गरिदिनु।
क्वेसनले जे भनेको छ त्यही गर्ने हजुर है। क्वेसनले साइनोमेथ पनि भन्यो, स्यालिज भन्यो भने त्यही लेख्न पर्यो। अब यो क्वेसन त जसरी पनि सोध्न सक्छ नि, यो त क्वेसन एउटा फर्मेट नै हो है।
सर।
ल।
हेलो।
हजुर हजुर, भन्नु न।
यस्तो त्यो 4 नम्बरको क्वेसन छ नि।
सर, एउटा क्वेसन गरौँ भनेको।
भन्नु न, भन्नु।
यो जुन इएसआरको एउटा तपाईँले यो जुन इएसआर पढाउँदा एउटा क्वेसन दिनुभएको थियो नि 10 नम्बरको के, write in detail about principle and procedure of common method भनेर अफ इएसआर 10 मार्क्सको। त्यसमा जस्तै लिस्ट आउट गऱ्यो हामीले होइन, अनि त्यसपछि त्यसमा अब 10 मार्क्स त अलि अब धेरै नै लेख्नुपर्ने हुन्छ। यसमा दुइटैको बारेमा लेख्ने कि एउटाको बारेमा मात्र लेख्दा पुग्छ भनेर?
दुइटै लेख्ने, विन्ट्रोब र वेस्टरग्रेन दुइटै लेख्नुपर्छ त्यसमा।
दुइटै लेख्नु पर्यो, तर त्यसमा हामीले डिटेलली यो स्टेजहरूमा चाहिँ जानु पर्दैन होला, यसरी दुइटामा जान्छ।
यस्तो भयो नि, तपाईँले प्रिन्सिपल लेख्नुहुन्छ, दुइटैलाई काम लाग्यो।
हजुर।
होइन, रिक्वायरमेन्ट लेख्नुहुन्छ, रिक्वायरमेन्ट यसरी लेख्नुहुन्छ, विन्ट्रोब्स लेख्नुहुन्छ, वेस्टरग्रेन लेख्नुहुन्छ, विन्ट्रोब्सको रिक्वायरमेन्ट लेखिदिनुहुन्छ, एउटा टेस्ट ट्युब नै फरक हो होइन, टेस्ट ट्युब फरक हो अनि सिरिन्ज फरक हो होइन, त्यसरी लेखिदिनुहुन्छ रिक्वायरमेन्ट। प्रिन्सिपल र रिक्वायरमेन्ट भइहाल्यो। त्यसपछि प्रोसिजर फरक छ, विन्ट्रोब्सको एउटा प्रोसिजर छ, वेस्टरग्रेनको एउटा प्रोसिजर लेख्नुपर्छ। अनि नर्मल रेन्ज भ्यारी छ, नर्मल रेन्ज लेख्नुपर्छ। अनि क्लिनिकल सिग्निफिकेन्स सोधेको छ भने क्लिनिकल सिग्निफिकेन्स सेम भयो। 10 मार्क्स त तपाईँको
त्यो भने एउटा मात्र लेख्ने नि, 10 मार्कमा दुइटैको लेख्नुपर्छ।
त्यस्तो होइन क्या साथीहरू, 5 मार्क्समा पनि तपाईँलाई explain in brief about the Wintrobe's and Westergren भन्यो भने 5 मार्क्समा कसरी अटाउने हो त्यो एन्सरलाई भनेर फ्याट फ्याट कमन प्रोसिजरलाई लेख्ने, प्रिन्सिपल कमन भयो, रिक्वायरमेन्ट कमन भयो, अनि रिक्वायरमेन्टमा दुइटै लेखिदिने, विन्ट्रप ट्युब लेखिदिने, वेस्टर्गेन लेखिदिने। अनि प्रोसिजरमा पनि के चाहिँ डिपेन्ड छ त होइन, अप टु 0 मार्क्ससम्म विन्ट्रप्स ट्युब र वेस्टर्गेन ट्युब फिलअप गर्ने भनेर लेखिदिने नि त, अनि 1 घन्टामा रिड गर्ने भनेर लेख्ने नि त। क्वेसनले जसरी मागेको छ त्यसरी लेख्ने, कसरी क्वेसन तपाईँले छोट्याउने, एन्सरलाई कसरी छोट्याउने, लेख्नै पर्ने कुरालाई लेख्ने, तर ल्याङ्ग्वेजको कुरालाई कसरी छोट्याउने भन्ने कुरा चाहिँ तपाईँले आफै जान्नु पर्यो। तर त्यस्तो सोध्दैन, 5 मार्क्समा दुइटै मेथड सोध्दैन, 10 मार्क्समा सोध्यो भने लेख्नु पर्यो है। ल ठिक छ नि, अरू केही छ साथीहरूको? केही छ भने भन्नु।
सर।
हजुर।
एउटा क्वेसन थियो सोध्नु पर्ने।
भन्नु भन्नु न भन्नु।
यो डाइल्युसन रेसियोको बारेमा सोधेको छ एउटा question. When 0.02 ml blood is mixed with 3.98 ml of diluting fluid भनेको छ है। अनि यसमा चाहिँ the resultant dilution of blood is भनेर दिएको छ चारवटा अप्सनमा, 100, 50, 200 अनि 20।
ठिक छ ल, 0.02 चाहिँ कतिमा मिक्स गरेर अरे?
3.98 ml diluting फ्लुइडमा।
3.98 ml।
1:20 हुन्छ सर।
98 ml। अब तपाईँले यहाँ ल यसरी बुझ्नु न, यसलाई एमएलमा दिएको छ, यो ठिक छ। अब यो तपाईँको 0.02 ml भयो होइन, 0.02 ml भयो होइन। त्यस पछाडि चाहिँ तपाईँले यति बेला के गर्नुहुन्छ, त्यसलाई सिम्पली तपाईँले के गर्नुहुन्छ, सजिलो छ है। अब तपाईँलाई चाहिँ क्यालकुलेटर त हुँदैन, यसको सिम्पल मिनिङ के हो भने यसले तपाईँले के गर्नुपर्ने हो भने सिम्पल मिनिङ यदि क्यालकुलेटर छ भने 3.98 plus 0.02 divided by 0.02 गर्ने हो। यसको खास मिनिङ चाहिँ यो हो है। तपाईँसँग क्यालकुलेटर छ भने यति गर्नु त तपाईँको कति आउँछ एन्सर? कति आउँछ? अप्सन के के छ भन्नु त?
सर यो त आरबिसी काउन्टमा यति नै उसमा भोल्युममा उ राखे जस्तो लागिरहेको थियो।
होइन, त्यसरी बुझ्ने होइन नि, तपाईँको जति नै भनिदिन्छ। यहाँ 0.02 भनेको छ, 0.03 भन्ला, त्यसरी कन्ठ गर्ने होइन नि त, कन्सेप्ट लिनु पऱ्यो। 3.98 प्लस 0.02 कति हुन्छ? 4 हुन्छ है। 4लाई 0.02ले डिभाइड गर्नु कति हुन्छ? 200 आउँछ। 1:200। त्यहाँ 200को अप्सन छ कि छैन त्यहाँ? कता जानु क्वेसन सोध्ने साथी? जानुभयो जस्तो छ। मैले के के अप्सन भन्नुभएको थियो? सुन्नुभएको छ तपाईँले मलाई?
20 पनि भएको थियो सर।
अप्सन के के छ अरे? ल, जस कन्सेप्ट बुझ्नुभयो है, उहाँ हराउनु भएको जस्तो छ। त्यस्तो केसमा के गर्नु पऱ्यो तपाईँले? इनिसियल दुइटैलाई जोड्ने अनि जति जुन सानो छ त्यसले डिभाइड गर्ने, त्यसमा के आउँछ? रेसियो आउँछ है। अब एउटालाई माइक्रोलिटरमा दिएको छ, अर्कोलाई एमएलमा दिएको छ भने त्यसलाई माइक्रोलिटरलाई पनि केमा कन्भर्ट गर्नु पर्यो त? एमएलमा कन्भर्ट गर्नु पर्यो अनि जोड्नु पर्यो। एउटै युनिटमा दिएको छ भने डाइरेक्ट जोड्ने पनि हुन्छ। 0.02 ml भनेको चाहिँ कति हो यो तपाईँको भन्नु त? कति हो? 20 माइक्रोलिटर।
माइक्रोलिटर।
भनेपछि सिम्पल तपाईँको के हो त भन्दा अगाडि एकजनाले के भन्नुभयो, के को काम, के को डाइल्युसन हो सोधेको? आरबिसी काउन्ट हो कि डब्लुबिसी काउन्ट हो कि प्लेटलेट काउन्टको डाइल्युसन हो यो?
आरबिसीको।
ठिक छ। तर कन्सेप्ट त्यसरी लिन हुँदैन है त, तपाईँले चाहिँ क्यालकुलेसन गर्न जान्नुपर्छ। ल ल, यति गरौँ है त, ठिक छ?
हस्, हुन्छ sir, good night sir.
Good night everyone.